पहिलो टपिक चाहिँ ह्युमन सेल्समा हामी जाने गर्छौँ, आज जान्छौँ है त। मानव कोष अर्थात् ह्युमन सेल्स के छ त ह्युमन सेल्समा इम्पोर्टेन्ट कुरा भनेर सोधियो भने यहाँनिर सेल भनेको के हो भनेर सोध्यो भने सामान्य हामीले यसको डेफिनेसन बेसिक युनिट हो, ह्युमन बडीको बेसिक युनिट हो, स्ट्रक्चरल युनिट पनि हो cell, cell is the functional units पनि हो हैन, र सबैभन्दा सानो युनिट्स पनि हो है त। ह्युमन बडीको सबैभन्दा सानो आधारभूत संरचनात्मक क्रियात्मक यो सबै कुराहरू चाहिँ सेलको डेफिनेसनभित्र आउने गर्छ। किन भन्दाखेरि सेलको सुरुवात अर्थात् जबसम्म सेलको कम्पोजिसन अर्थात् सेलहरू मिल्दैन, सेलहरू मिलेपछि के बन्छ, टिस्यु फर्मेसन हुन्छ, र टिस्युसँग टिस्यु फर्मेसन मिलेपछि के हुन्छ, अर्गन्सहरू बन्छ, र अर्गन्ससँग अर्गन्स मिल्यो भने सिस्टम बन्छ, र सिस्टम र सिस्टमहरू मिल्यो भने अ कम्प्लिट बडी, एउटा मानव शरीर अर्थात् कम्प्लिट बडी शरीर बन्नको लागि बेसिक नभई नहुने युनिट भनेको के रहेछ, सेल। त्यसो भएर बेसिक पनि हो, स्ट्रक्चर एउटा ह्युमन बडीको स्ट्रक्चर बन्नको लागि त्यो चाहिने युनिट पनि हो, र सेलबाट जुन इनर्जीहरू निस्किन्छ सेलको विभिन्न तत्त्वहरूबाट, त्यो इनर्जीले गर्दाखेरि हाम्रो बडीले काम पनि गर्छ। त्यसो भएर cell is the functional unit, र सेल भनेको सबैभन्दा सानो युनिट पनि भइहाल्यो। त्यसो भएर ह्युमन बडी बन्नको लागि चाहिने पहिलो युनिट वा पहिलो एकाइलाई हामी सेल भन्ने गर्छौँ। त्यसो भएर cell is the basic unit, structural, functional, smallest unit of the body. So that cell is the building block of body भन्छौँ हामी। शरीर बनाउनको लागि जसरी घर बन्नको लागि इट्टाको आवश्यक पर्छ, त्यसै गरी ह्युमन बडी बन्नको लागि चाहिने भनेको चाहिँ के हो त, सेल हो। त्यसो भएर बिल्डिङ ब्लक अफ बडी भन्यो भने हामीले सामान्यतया कसलाई चिन्ने गर्छौँ, सेललाई। सेललाई सर्वप्रथम रोबर्ट हुकले पत्ता लगाएका थिए हैन। त्यसो भएर फाउन्डर अफ सेल भनेर सोधियो भने हाम्रो एन्सर चाहिँ के हो त, रोबर्ट हुकलाई हामी चिन्ने गर्छौँ। र 1665 मा हाम्रो डेट त्यति इम्पोर्टेन्ट हुँदैन, एनाटोमी एन्ड फिजियोलोजीमा फाउन्डरको भन्ने विषयवस्तु बढी इम्पोर्टेन्ट हुन्छ। त्यसो भएर सेल कसले पत्ता लगाएको भनेर सोधियो भने राइट एन्सर रोबर्ट हुकलाई हामी चिन्ने गर्दछौँ। र सेलको स्टडी गर्ने साइन्सलाई साइटोलोजी है त, सेलको स्टडी गर्ने साइन्सलाई साइटोलोजी। अब झुकिन्छ कहाँ भनेपछि हिस्टोलोजीसँग हैन। अब कहिलेकाहीँ यो हिस्टोलोजीसँग चाहिँ झुकिन सक्छ हैन। हिस्टोलोजी भनेको चाहिँ के हो त, स्टडी अफ टिस्यु, टिस्युको स्टडी गर्नुलाई हामी हिस्टोलोजी भन्छौँ। सेलको स्टडी गर्नुलाई के भनिन्छ, साइटोलोजी। त्यसो भएर कहिलेकाहीँ यो टपिक्स दुईटा टपिक्समा चाहिँ झुकिन सक्छ है त। त्यसो भएर यहाँनिर हिस्टोलोजी भन्यो भने स्टडी अफ टिस्यु, साइटोलोजी भन्यो भने स्टडी अफ सेल्स, ठिक छ। र ह्युमन बडीमा सबैभन्दा सानो सेल्स भनेर सोधियो भने smallest cells of the body भन्यो भने हामीले कसलाई चिन्ने गर्छौँ, स्पर्मेटोजोवालाई है, जसलाई हामी मेल ग्यामेट्स पनि भन्ने गर्छौँ, पुरुषमा हुनुपर्ने ग्यामेट्स, मेल ग्यामेट्स पनि भनेर भन्ने गरिन्छ हैन। अर्थात् स्पर्मेटोजोवा भनेको चाहिँ पुरुषमा हुनुपर्ने ग्यामेट्स हो। त्यसै गरी लार्जेस्ट सेल्स भन्यो भने हामीले फिमेलमा पाइने ओभम अर्थात् ओभालाई हामी के पनि भन्ने गर्छौँ, largest cells of the body है त, सबभन्दा ठुलो सेल्स, जसको साइज करिब करिब 18 देखि 28 mm हुन सक्छ। स्पर्मेटोजोवाको चाहिँ माइक्रोमिटर्समा हुने गर्छ। र लङ्गेस्ट सेल्स भनियो भने हाम्रो एन्सर चाहिँ के हुनुपर्छ, न्युरोन्स। न्युरोन्सलाई चाहिँ हामी शरीरको सबैभन्दा लामो सेल्स भनेर भन्ने गर्छौँ है त। लार्जेस्ट भन्यो भने ओभम, स्मलेस्ट भन्यो भने स्पर्मेटोजोवा, र लङ्गेस्ट सेल्स भन्यो भने हामीले कसलाई चिन्ने गर्छौँ, न्युरोन्सलाई है। ह्युमन बडी केबाट बन्ने गर्छ भन्यो भने पहिलो सेल्स ह्युमन बडी जब बन्छ त्यो सेल भनेको जाइगोट हो। मानव शरीरको सुरुवात कुन सेलबाट हुन्छ भनेर प्रश्न गर्यो भने एन्सर चाहिँ के दिनुपर्छ, जाइगोट्स। र जाइगोट्समा कतिवटा क्रोमोजोम हुन्छ भनेर प्रश्न गर्यो भने राइट एन्सर is the 23 जोडा वा 46वटा क्रोमोजोम हुने गर्दछ। जाइगोटमा कतिवटा क्रोमोजोम, 23 जोडा पनि भन्न सक्यो, यसैलाई नै के भन्न सक्यो, 46वटा क्रोमोजोम चाहिँ हुने गर्दछ। र यो 46वटा क्रोमोजोम कसरी आउँछ भनेर प्रश्न गरिदिन्छ हामीलाई है। यो 46वटा क्रोमोजोम जुन छ हैन, हामीले भन्यौँ नि यो हामीले ओभम हैन, त्यसपछि स्पर्मेटोजोआ है। यो ओभममा 23वटा क्रोमोजोम हुन्छ है त। अनि स्पर्मभित्र पनि कतिवटा क्रोमोजोम हुन्छ, 23वटा। यो दुईटाको कम्बिनेसन्सबाट बन्ने पहिलो सेलको नाम के हो त, जाइगोट्स हो हैन। यो जाइगोट्समा स्पर्मेटोजोआबाट 23वटा र ओभमबाट 23वटा गरेर टोटल कतिवटा क्रोमोजोम आउँछ त? 46वटा। र यसैलाई नै हामीले के भनिएको? 23 पियर्स। त्यसो भएर जाइगोट भनेकै मान्छेको शरीर हो, मानव शरीरको पहिलो सेल जाइगोट हो। जाइगोट्समा 46 क्रोमोजोम हुन्छ र त्यही चिज नै हामी के भन्छौँ, मानव शरीरमा कतिवटा क्रोमोजोम हुन्छ भनेर इक्जाममा सोधिराखेको हुन्छ। हाम्रो एन्सर चाहिँ 46 भनेपछि अब स्पर्मेटोजोआमा कति हुन्छ भने 23 र ओभममा कतिवटा क्रोमोजोम हुन्छ भन्यो भने 23 र यो 23 23 प्लस जोडियो भने जाइगोट बन्ने बेलामा 46वटा क्रोमोजोम लिएर जन्मिने गर्दछ भनेर हामीले भन्नुपर्छ है। यो त्यही कुरा यहाँनिर लेखेको छ। जाइगोट्समा स्पर्मेटोजोआ 23वटा क्रोमोजोम र ओभमको 23वटा क्रोमोजोम मिक्स भएर टोटल क्रोमोजोमको सङ्ख्या कतिवटा हुन्छ? 46वटा, 46वटा क्रोमोजोम हुने गर्छ। र कहिलेकाहीँ अब यो कस्तो हुन्छ भने हरेक पियरमा एउटा एउटा भनौँ न, हरेक फर्स्ट पियरमा दुईवटा क्रोमोजोम, त्यसै गरेर सेकेन्ड पियरमा दुईवटा क्रोमोजोम, थर्ड पियरमा दुईवटा क्रोमोजोम, हरेक पियरमा कतिवटा क्रोमोजोम हुन्छ? दुई दुईवटा। भनेपछि यो क्रोमोजोमको सङ्ख्या कतिसम्म पुग्ने भयो त भन्दा 23सम्म है। पहिलो, दोस्रो, तेस्रो, चौथो गर्दै कतिवटासम्म पुग्छ त? 23 हुन सक्छ हैन, 20 हुन सक्छ, 21 हुन सक्छ, 22 पेयर हुन सक्छ है त, 23 पेयर हुन सक्छ। यसरी हरेकमा दुई दुईवटा क्रोमोजोम हुन्छ। 22 मा दुईवटा, 21 मा दुईवटा है, 22 मा दुईवटा, हरेकमा दुई दुईवटा गरेर 23 जोडा इक्वल्स टु कति त? 46वटा क्रोमोजोम हुने गर्छ। र एउटा चिज मात्रै यहाँनिर मैले फोकस गरेको, हुन त धेरै क्रोमोजोमल डिफेक्टहरू हुन्छ होइन, टर्नर सिन्ड्रोम हुन्छ, एडवार्ड सिन्ड्रोम हुन्छ, क्लाइनफेल्टर सिन्ड्रोम, धेरै सिन्ड्रोमहरू छ। तर मोस्ट कमनली यो 21 पेयर छ नि, 21औं जोडामा एउटा सबैभन्दा कमन प्रब्लम देखा पर्छ। त्यो प्रब्लम के हो त भनेर कहिलेकाहीँ इक्जाममा सोध्छ हजुरहरूलाई। यो 21औं जोडामा के हुन्छ भन्यो भने एउटा एक्स्ट्रा क्रोमोजोम है त, एउटा एक्स्ट्रा क्रोमोजोम एड भएर आउँछ है, जोडिएर आउँछ, थपिएर आउँछ। यदि एक्स्ट्रा क्रोमोजोम थपियो भने 21औं जोडामा कतिवटा क्रोमोजोम भयो? 3वटा क्रोमोजोम भयो। कहिलेकाहीँ एबनर्मालिटी कि यसको अर्थ जब 21औं जोडामा एउटा छुट्टै क्रोमोजोम थपिएर आयो भने टोटल क्रोमोजोम कति? 3वटा। भनेपछि टोटल अब कति भयो? 2, 4, 6, 8, 10 गर्दै जोड्दै जाँदा 21औंमा 3टा भयो भने टोटल क्रोमोजोम कति हुन्छ? 47वटा क्रोमोजोम हो। यो 21औं जोडामा आउने जुन समस्या छ, क्रोमोजोमल डिफेक्ट छ, त्यो डिफेक्टलाई हामी डाउन सिन्ड्रोम भन्ने गर्छौँ। त्यसो भएर यो शब्द डाउन सिन्ड्रोम भनेको के हो भनेर कहिलेकाहीँ इक्जाममा सोध्छ। डाउन सिन्ड्रोम भनेको 21 पियरमा आउने समस्या हो। के हुन्छ त यसमा भन्दा एउटा एक्स क्रोमोजोम एक्स्ट्रा थपिन्छ, थपिने बित्तिकै टोटल क्रोमोजोम कति लिएर जन्मिन्छ? 47वटा क्रोमोजोम लिएर जन्मिन्छ। र यो सबैभन्दा बढी देखिने क्रोमोजोमल डिफेक्ट हो। बच्चाहरूमा देखिने सबैभन्दा कमन क्रोमोजोमल डिफेक्ट कुन हो भन्यो भने हामीले कसलाई चिन्ने गर्छौँ? यो डाउन सिन्ड्रोमलाई। र डाउन सिन्ड्रोमलाई अर्को शब्दमा ट्राइजोमी 21 पनि भनिन्छ। यो किनभने 21औं जोडामा आउने समस्या भएको भएर यसको अर्को नाम के पनि हो त? ट्राइजोमी 21। त्यसो डाउन सिन्ड्रोमलाई ट्राइजोमी 21 पनि भनिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। ल, त्यही कुरा यहाँ लेखेको छ, 21औं जोडामा यदि एउटा एक्स क्रोमोजोम थप भयो, एक्स्ट्रा भयो भने टोटल क्रोमोजोमको सङ्ख्या कति हुन्छ? 47वटा लिएर बच्चा जन्मिन्छ। त्यस्तोलाई हामी ट्राइजोमी 21 भन्ने गर्छौँ र त्यसैलाई नै अर्को शब्दमा डाउन सिन्ड्रोम भनिन्छ। र सबैभन्दा common chromosomal defect in fetus भनेर सोधियो भने एन्सर के दिनुपर्छ? डाउन सिन्ड्रोम, सबैभन्दा कमन क्रोमोजोमल डिफेक्ट।
धेरै छ है, धेरै डिफेक्टहरू हुन सक्छ, जस्तो क्लाइनफेल्टर सिन्ड्रोम्स पनि भनेर भन्ने गर्छौँ हामी है, क्लाइनफेल्टर सिन्ड्रोम्स पनि छ, एडवार्ड सिन्ड्रोम पनि छ है त, एडवार्ड सिन्ड्रोम पनि छ, टर्नर सिन्ड्रोम्स पनि छ, धेरै यो क्रोमोजोमल डिफेक्टहरू छ। तर सबैभन्दा कमन क्रोमोजोमल डिफेक्ट चाहिँ के हो त? डाउन सिन्ड्रोम हो। यदि यो सोध्यो कहिलेकाहीँ Klinefelter, Edward, Turner, Down syndrome मध्ये सबैभन्दा बढी देखिने क्रोमोजोमल डिफेक्ट कुन हो भनेर इक्जाममा सोध्छ, त्यति बेला एन्सर के दिनु होला? Down syndrome. Down syndrome कुन जोडामा आउने डिफेक्ट हो भनिदिन्छ, 21 पेयरमा के हुन्छ भनेर सोध्यो भने एउटा एक्स क्रोमोजोम थपिएर आउँछ र बच्चा जन्मिने बेलामा कतिवटा? 47 हुनुपर्ने कति थियो? 46वटा हुनुपर्ने, तर बच्चा कति भएर जन्मिन्छ? 47 भएर जन्मिन्छ। ल त्यही कुरा यहाँ छ। र डाउन सिन्ड्रोम भएका बच्चाहरू प्रायःजसो डिलेड प्रेग्नेन्सी, ढिलो गरेर बच्चा जन्माउने हैन, जेनरली 35 वर्षभन्दा पछि बच्चा जन्माउनु, हर्मोनल थेरापीहरू प्रयोग गर्नु हैन, रेडिएसन एक्सपोजर बढी हुनु, यस्ता विभिन्न कारणले गर्दाखेरि त्यो बच्चा के भएर जन्मिन सक्छ? डाउन सिन्ड्रोममा जन्मिन सक्छ भनेर हामीले भन्नुपर्छ है। के के कारण हुन्छ डाउन सिन्ड्रोमको भन्यो भने हाम्रो एउटा प्रमुख कारण के रहेछ? ढिलो गरी बच्चा जन्माउनु, हर्मोनल थेरापी, रेडिएसन एक्सपोजर, यी विभिन्न कजेसहरू चाहिँ हुन सक्छ। ल अब हामी सेलमा तीनवटा भागहरू हुन्छन्। How many parts are in the cells भन्यो भने सेलमा तीनवटा भाग हुन्छ। एउटा हो सेल मेम्ब्रेन, अर्को साइटोप्लाज्मा र अर्को चाहिँ न्युक्लियस। तीनवटा भाग हुने गर्छ। यदि सेललाई हामी स्ट्रक्चर वाइज हेर्ने हो भने सेलमा तीनवटा भाग हुन्छ। बाहिरको खोललाई हामी के भन्छौँ? Cell membrane. त्यसपछि भित्रको सबैभन्दा ठुलो भागलाई के भनिन्छ? न्युक्लियस है। अनि यो दुईटाको बीचको भाग, सेल मेम्ब्रेनको भित्र र न्युक्लियसको बाहिरपट्टि जति पनि चिजहरू पाइन्छ त्यो सबै चिजहरूलाई हामी एकमुष्ट रूपमा के भन्ने गर्छौँ? साइटोप्लाज्मा। साइटोप्लाज्मामा तीनटा कुरा हुन्छ, एउटा लिक्विड हुन्छ, एउटा चाहिँ नन लिभिङ पार्ट्स हुन्छ है त, एउटा नन लिभिङ्स हुन्छ, अर्को चाहिँ लिभिङ पार्ट्स हुन्छ। भनेपछि साइटोप्लाज्मामा तीनटा कुराहरू हुन्छन्, एउटा लिक्विड्स तरल पदार्थ, एउटा निर्जीव तत्त्वहरू, एउटा चाहिँ सजीव वस्तुहरू। यो तीनटा कुरा मिलेर साइटोप्लाज्मा बनेको छ। भनेपछि अब हामीलाई कहिलेकाहीँ सोधिन सक्छ यो तीनटा कुराहरूमा, अहिले हामी यसको बारेमा छलफल पनि गर्छौँ है। ओके ल, अब यहाँनिर एउटा चिज चाहिँ मैले के भन्नुपर्छ भने सेल मेम्ब्रेनमा एउटा यस्तो खालको क्यापासिटी हुन्छ, क्षमता हुन्छ। त्यो क्षमता भनेको के हो भने यो सेलभित्र कुनै पनि चिज इन्ट्री गर्न खोज्यो भने, सेलभित्र जान खोज्यो भने त्यो चिजलाई भित्र इन्ट्री गर्न दिने वा नदिने, आउन दिने वा नदिने, त्यो आइडेन्टिफाई गर्ने। जस्तो सेलभित्र अक्सिजन चाहिएला, अक्सिजनलाई छिर्न दिनु पर्यो, सेलभित्र ग्लुकोज चाहिएला, ग्लुकोजलाई आउन दिनु पर्यो, सेलभित्र प्रोटिन चाहिएला, एमिनो एसिड, त्यो आउन दिनु पर्यो। तर सेलभित्र ब्याक्टेरिया आउन थाल्यो, भाइरसहरू आउन थाल्यो भने त्यसलाई त ब्लक गर्नु पर्यो नि त। हो, त्यो काम भनेको सेल मेम्ब्रेनको हो र त्यो कार्यलाई भनिन्छ इम्युनोलोजिकल आइडेन्टिफाई। Immunological identify. त्यसो भएर सेल मेम्ब्रेनको सबैभन्दा प्रमुख कार्य के हो भनियो भने, हुन त हो सेल मेम्ब्रेनले सेप दिन्छ, आकार हैन, भित्रको लिक्विडहरूलाई बाहिर आउन दिँदैन है त, ओके, यसले प्रोटेक्सन गर्ने काम गर्छ भन्छौँ। तर मुख्य काम भनेको चाहिँ यसको एउटा के हो त? Immunological identify. त्यसो भएर सेलको कुन भागले इम्युनोलोजिकल आइडेन्टिफाईको काम गर्छ भनेर सोधियो भने right answer is the cell membrane. त्यसपछि अघि नै मैले भनिसकेँ साइटोप्लाज्मामा तिनवटा भाग हुन्छ है, एउटा के रहेछ? लिक्विड पार्ट हैन, एउटा चाहिँ नन लिभिङ पार्ट्स र अर्को चाहिँ के हो त? Living parts. भनेपछि साइटोप्लाज्मामा तिनवटा तत्त्वहरू हुन्छन्, एउटा लिक्विड, एउटा निर्जीव, एउटा सजीव है। यो लिक्विडलाई साइटोप्लाज्मिक म्याट्रिक्स भनिन्छ, नन लिभिङ पार्ट्सलाई साइटोप्लाज्मिक इन्क्लुजन भनिन्छ र लिभिङ पार्ट्सलाई साइटोप्लाज्मिक अर्ग्यानेल्स भनिन्छ। अब साइटोप्लाज्मामा पाइने तरल पदार्थलाई के भनिन्छ? Matrix, cytoplasmic matrix. साइटोप्लाज्मामा पाइने नन लिभिङ वस्तुलाई के भनिन्छ भन्यो भने साइटोप्लाज्मिक इन्क्लुजन। लिभिङ पार्ट्सलाई के भनिन्छ भनेर सोध्यो भने साइटोप्लाज्मिक अर्ग्यानेल्स। अब यो सेलभित्र पाउने पानी भनेको चाहिँ कुन पानी रहेछ त? साइटोप्लाज्मा नै रहेछ। अर्थात् त्यो पानीलाई हामी के पनि भन्ने गर्छौँ? Intracellular fluids. सेलभन्दा बाहिरको पानीलाई के भनिन्छ? एक्स्ट्रा। भनेपछि हामीले के पढेका छौँ? सेलभित्रको पानीमा पोटासियमको लेभल हाई हुन्छ, सेलभन्दा बाहिरको पानीमा सोडियमको लेभल हाई हुन्छ, हैन? त्यसो भएर भोलि तपाईहरुलाई साइटोप्लाज्मामा कुन इलेक्ट्रोलाइटको मात्रा बढी हुन्छ भन्यो भने आन्सर के दिनुपर्ने रहेछ? पोटासियम भनेर भन्ने हो। यो म्याट्रिक्स जसलाई हामी अर्को शब्दमा के भन्ने गर्छौँ? इन्ट्रा सेलुलर फ्लुइड्स, है। त्यो सेलभित्र पाइने फ्लुइड्सलाई इन्ट्रासेलुलर फ्लुइड्स भनिन्छ, जसमा कुन इलेक्ट्रोलाइटको मात्रा हाई हुन्छ भन्यो भने एन्सर चाहिँ के दिनुपर्छ? पोटासियमको मात्रा हाई पाइन्छ, अर्थात् बढी हुन्छ। पोटासियमलाई केले जनाइन्छ? के सङ्केत के हुन्छ? पोजिटिभ। पोजिटिभ भनेको क्याटाइन कि एनाइन भनेर सोध्छ। पोजिटिभ भनेको के हो त? क्याटाइनलाई हामी पोजिटिभ भन्छौँ, एनाइन जतिलाई हामी के भन्छौँ? नेगेटिभ। त्यसो भएर पोटासियम के रहेछ? क्याटाइन, हैन? ल, अब नन लिभिङ पार्ट्स त्यति इम्पोर्टेन्ट छैन हाम्रो लागि। भ्याक्युल्सहरू यसमा पर्छन् है त, फ्याट ड्रपलेट्सहरू है, त्यो फ्याट ड्रपलेट्स, भ्याक्युल्सहरू नन लिभिङ पार्ट्स भन्ने गरिन्छ। तिनीहरूलाई चाहिँ हामी केमा राख्छौँ? साइटोप्लाज्मिक इन्क्लुजनमा हामी राख्ने गर्छौँ भने अब हाम्रो लागि एकदमै महत्त्वपूर्ण एक्जामको भ्यूले चाहिँ साइटोप्लाज्मिक अर्ग्यानेल्स हो। यसबाट प्रश्न गरिदिन सक्छ है। अब साइटोप्लाज्मिक अर्ग्यानेल्स भित्र के के पर्छ भनियो भने यसभित्र धेरै कुराहरू पर्छ है त। एउटा पहिलो चिज चाहिँ के हो? माइटोकन्ड्रिया। पहिलो तत्त्व के हो त? माइटोकन्ड्रिया। त्यसपछि यी बाहेक यसमा के के पर्छन्? राइबोजम यही भित्र पर्छ लिभिङ पार्ट्समा, लाइसोसम यसैभित्र पर्छ, इन्डोप्लाज्मिक रेक्टिकुलम यसैभित्र पर्छ है त। त्यसै गरेर गल्गी बडी यसैभित्र पर्छ है, सेन्ट्रिओल यसैभित्र पर्छ। यी सबै तत्त्वहरू के हुन् त? लिभिङ पार्ट्स हुन्, लिभिङ पार्ट। त्यसो भएर जब यो चिज छैन भने, यस्तो तत्त्वहरू छैन भने त्योलाई हामी सेल नमान्ने भनेर भन्छ कि। त्यसो भएर ब्लड सेलहरूलाई हामीले सकेसम्म शरीरको सेलको रूपमा काउन्ट गरिँदैन नि ब्लड सेलहरूलाई। त्यसो भएर ब्लड सेलहरूलाई हामी कर्पस्कल्स भन्दा राम्रो हुन्छ सेल भन्नुभन्दा, किनभने ब्लड सेल्सहरूमा यस्तो माइटोकन्ड्रिया, राइबोजम, लाइसोसोमहरू हुँदैन। त्यसो भएर कहिलेकाहीँ सेलको रूपमा चाहिँ हामीले प्रयोग नगर्ने कुन हो भन्यो भने ब्लड सेललाई चाहिँ सेल भनेर व्याख्या, ब्लडभित्र चाहिँ ब्लड सेल भनेर व्याख्या गरिएला, तर बाहिर चाहिँ यसलाई हामी सेलको रूपमा व्याख्या गर्दैनौँ, किनभने रगतको कोषहरूमा चाहिँ यस्ता माइटोकन्ड्रिया, राइबोजम, लाइसोसोमहरू हुँदैन। यो तत्त्व छ भने बल्ल सेल भन्ने भन्छ कि है। त्यसो भएर ब्लड सेलहरूलाई सेल नभनेर कर्पस्कल भन्दा राम्रो भनेर भन्छ। ल, अब हामी पहिलो तत्त्व जाउँ माइटोकन्ड्रियामा। ल, पहिलो माइटोकन्ड्रिया। माइटोकन्ड्रिया भनेको चाहिँ साइटोप्लाज्मामा हामीले तिनवटा भागहरू भन्यौँ नि, सेल मेम्ब्रेन, न्युक्लियस र साइटोप्लाज्माभित्र सबैभन्दा प्रमुख तत्त्व कसलाई मानिन्छ? माइटोकन्ड्रियालाई, हैन। माइटोकन्ड्रिया यसरी बसेका हुन्छन् है, हुन्छ। अनि यहाँनिर इन्डोप्लाज्मिक रेक्टिकुलम यसरी बसेका हुन्छन् है, लाइसोसोम थैली आकारको भाग हुन्छ, राइबोजोम दाना आकारका भागहरू हुन्छन्। ल, यसरी सेलभित्र विभिन्न फ्याट ड्रपलेट्सहरू हुन्छ, यो यसरी स्ट्रक्चर बनेर बसेको छ हो। र साइटोप्लाज्माको सबैभन्दा प्रमुख भाग कुन हो भनेर इक्जाममा सोधियो भने पहिलो नम्बरमा हामीले माइटोकन्ड्रिया सिलेक्ट गर्नुपर्छ। सेलको सबैभन्दा प्रमुख भाग चाहिँ न्युक्लियस हो सेलको भन्यो भने, तर साइटोप्लाज्माभित्र which one is the most important part in the cytoplasm भन्यो भने छान्नु पर्ने चाहिँ के हो त? माइटोकन्ड्रिया। सबैभन्दा महत्त्वपूर्ण भाग के रहेछ? माइटोकन्ड्रिया।
है। अब माइटोकन्ड्रियाले के के गर्छ त भन्ने कुरा एकदमै ध्यान दिनुपर्छ। पहिलो कुरा, माइटोकन्ड्रियालाई हामी एउटा शब्दले चिन्छौँ, त्यो शब्द हो power house of the cells भनेर कसलाई भनिन्छ भनेर प्रश्न गर्छ। Power house of the cell. माइटोकन्ड्रियाको अर्को नाम के पनि रहेछ? Power house of the cell. किन भनियो भन्दा यसले एक प्रकारको इनर्जी उत्पादन गर्छ। It produce the energy that is called ATP. यसले एक प्रकारको शक्तिको उत्पादन गर्छ। त्यो शक्तिको नाम के हो भनेर सोध्यो भने आन्सर के रहेछ? एटिपी। त्यो आन्सर के रहेछ? एटिपी। र एटिपी को पुरा रूप के हो भनेर एक्जाममा सोध्यो भने एडिनोसिन ट्राइफस्फेट। अब भोलि सेललाई हामीले अघि नै भन्यौँ नि, सेललाई किन फङ्सनल युनिट भनियो भन्दा सेलले काम गर्नको लागि इनर्जी उत्पादन गरिदिन्छ नि त। त्यो इनर्जीको नाम के हो? एटिपी। र यो एटिपी कहाँबाट निस्कियो? माइटोकन्ड्रियाबाट। र यो एटिपी बनाउनको लागि माइटोकन्ड्रियालाई दुईटा चिज चाहिन्छ, एउटा के? अक्सिजन है, अर्को के चाहिन्छ? ग्लुकोज। यो दुईटा चिजबाट अनि सेलले के को उत्पादन गरिदिन्छ? एटिपी। हो, यही एटिपीले हो हामीले पढ्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने, काम गर्न सक्ने सबै जुन इनर्जी छ त्यो इनर्जी कसले दिएको? एटिपी। हामी भन्छौँ नि कार्बोहाइड्रेटलाई डेली इनर्जी गिभिङ फुड हो, दैनिक चाहिँ शक्ति दिने खाना। अनि त्यो कार्बोहाइड्रेट भन्दा के त? ग्लुकोज। अनि ग्लुकोजले बनाइदिँदो रहेछ कि एटिपी। भनेपछि हामीले दैनिक काम गरेको भनेको ग्लुकोजले भन्दा पनि अब के भन्नु पर्यो? ग्लुकोज र अक्सिजनबाट सेलले के उत्पादन गर्छ? एटिपी। हो, त्यो एटिपीले हामीले दैनिक कामकाजहरू गर्न सकिराखेका छौँ। अब प्रश्न, एटिपीको उत्पादन कसले गर्छ भनेर सोध्यो भने आन्सर माइटोकन्ड्रिया। एटिपीको पुरा रूप के हो भन्यो भने एडिनोसिन ट्राइफस्फेट। र यो एटिपी बन्ने बेलामा साथसाथै कार्बन डाइअक्साइडको पनि उत्पादन हुन्छ कि। हामीले लिने बेलामा कार्बन डाइअक्साइड कति भन्छौँ? 0.04% हुन्छ। तर फाल्ने बेलामा 4% कार्बन डाइअक्साइड भएको हावा फालिन्छ भनेर पढ्छौँ नि। भनेपछि शरीरमा त यो कार्बन डाइअक्साइड त उत्पादन हुँदो रहेछ, कसले गर्छ त भन्यो भने यसको पनि एन्सर के भयो? कार्बन डाइअक्साइडको उत्पादन पनि कसले गर्दो रहेछ? त्यही माइटोकन्ड्रियाले, हैन? हामी तोरीलाई मिलमा गएर पेलाउन गइयो भने त तेल आउँछ, तेलको सँगसँगै पिना पनि त आउँछ नि, हैन? हो, पिना भनेको बाई प्रोडक्ट हो कि। त्यसो भएर यो एटिपी भनेको तेल हो अनि पिना भनेको के हो? कार्बन डाइअक्साइड हो। एटिपी निस्किने बेलामा सँगसँगै के पनि उत्पादन भइदिन्छ? Carbon dioxide. त्यसो भएर शरीरको कुन भागबाट कार्बन डाइअक्साइडको उत्पादन हुन्छ भनियो भने राइट एन्सर यसको पनि के हो? माइटोकन्ड्रिया। अनि ग्लुकोजको युटिलाइजेसन कसले गर्छ भनेर इक्जाममा सोध्छ। ग्लुकोजको खपत गरिदिने पनि कसले हो? माइटोकन्ड्रिया। यो कसरी भन्दा रगतमा ग्लुकोजको लेभल यदि बढ्यो भने अर्थात् इन्सुलिन उत्पादन हुन्छ र त्यो इन्सुलिनले रगतमा भएको ग्लुकोजलाई लगेर कहाँ पुर्याइदिन्छ? सेलमा। अनि सेलको कुन भागले? माइटोकन्ड्रियाले। भर्खरै भन्यौँ नि ग्लुकोज र अक्सिजनबाट माइटोकन्ड्रियाले के को उत्पादन गर्छ? एटिपी। अनि जुन मान्छेलाई डायबिटिज मेलाइटस छ त्यो मान्छेको रगतबाट यो जुन ग्लुकोज जान पर्ने थियो सेलमा त्यो जाँदैन कि। डायबिटिज भएको मान्छेलाई रगतबाट ग्लुकोज जुन सेलको माइटोकन्ड्रियामा जान पर्ने थियो र त्यो लगिदिने काम कसको हो? इन्सुलिनको है। यदि यो चिज भएन भने, लगिदिएन भने माइटोकन्ड्रियाबाट के उत्पादन हुँदैन? एटिपी। अनि एटिपी नै उत्पादन भएन भने अनि मान्छेलाई अल्छी लाग्छ कि नै? त्यसो भएर डायबिटिज भएको मान्छेलाई किन अल्छी लाग्छ भन्ने कारण नै यही हो कि डायबिटिज भएको मान्छेलाई किन अल्छी लाग्छ, डायबिटिज भएको मान्छेमा किन घाउहरू पाक्छ भन्दा यो ग्लुकोजको लेभल रगतमा बढी हुन्छ अनि घाउको वरिपरि जाने ब्लड पनि यही हो, ग्लुकोज भएकै ब्लड जान्छ। अनि त्यो ब्याक्टेरियाले के पायो? झन् ग्लुकोज बढी पायो। अनि ग्लुकोज बढी पाएपछि ब्याक्टेरियाको ग्रोथ बढी हुन्छ। अनि त्यसो भएर डायबिटिज भएको मान्छेको घाउ सन्चो नहुनुको कारण पनि यही हो। अब यही रगतमा बढी भएको ग्लुकोजलाई घटाउनको लागि बाहिरबाट हामी के दिन्छौँ? इन्सुलिन दिन्छौँ। भनेपछि इन्सुलिनले के गर्दो रहेछ? रगतमा ग्लुकोजको लेभललाई घटाएर सेलमा पुर्याइदिन्छ ताकि ब्लड ग्लुकोज लेभल घटोस्। त्यसो भएर यो ग्लुकोजको युटिलाइजेसन गर्ने काम पनि कसको रहेछ त? माइटोकन्ड्रियाको। अनि सेलुलर रेस्पिरेसन कम्प्लिट माइटोकन्ड्रिया। अब हामीले भन्छौँ अक्सिजन हामीले लिन्छौँ कहाँ? लङ्समा। लङ्सबाट कहाँ जान्छ यो? ब्लडमा, हैन? अनि ब्लडबाट यो कहाँ जान्छ? सेलमा भनेर पढेका छौँ नि त। लङ्स र ब्लडको बिचमा एक्सटर्नल, ब्लड र सेलको बिचमा इन्टर्नल भनेर पढेको हो नि त हामीले, होइन? भनेपछि यो सेलभित्र पनि कुन भागले रहेछ त? माइटोकन्ड्रियाले, है। सेलभित्र पनि कुन भागले यो अक्सिजन अर्थात् यो रेस्पिरेसन कम्प्लिट गर्छ भन्यो भने सेलभित्र पनि कसले त? माइटोकन्ड्रियाले। किनभने माइटोकन्ड्रियालाई काम गर्नको लागि दुईटा चिज चाहिन्छ, एउटा अक्सिजन, अर्को के भनिएको थियो? ग्लुकोज। भनेपछि ग्लुकोजको खपत पनि कहाँ हुँदो रहेछ? सेलभित्र माइटोकन्ड्रियामा। र रेस्पिरेटरी प्रोसेस पनि कहाँ कम्प्लिट हुन्छ भन्यो भने सेल हो, तर सेलको पनि कुन भागमा त? माइटोकन्ड्रियामा भनेर भन्ने। भनेपछि माइटोकन्ड्रियाको विषयमा यति धेरै कुराहरू महत्त्वपूर्ण छ एक्जाममा, है, यति धेरै कुराहरू महत्त्वपूर्ण। माइटोकन्ड्रियालाई power house of the cell पनि भनिन्छ। यसले उत्पादन गर्ने शक्तिलाई के भनिन्छ? एटिपी। एटिपीको कुराहरू के हो? Adenosine triphosphate. यो के हो त? इनर्जी हो। यो इनर्जी उत्पन्नको लागि दुईटा चिज चाहिन्छ, एउटा अक्सिजन, अर्को के चाहियो त? ग्लुकोज, है। र यो एटिपी बन्ने बेलामा कार्बन डाइअक्साइडको उत्पादन पनि कसले गर्छ? माइटोकन्ड्रियाले। माइटोकन्ड्रियाको अर्को महत्त्वपूर्ण काम हो ग्लुकोजको युटिलाइजेसन गरिदिनु। माइटोकन्ड्रियाको अर्को महत्त्वपूर्ण काम हो रेस्पिरेटरी साइकललाई कम्प्लिट गरिदिनु। भनेपछि यति धेरै फङ्सन माइटोकन्ड्रियाको छ। ल, त्यसपछि अब हामीलाई दोस्रोमा राइबोजोम। राइबोजोम के हो भनेर सोध्छ। प्रोटिन फ्याक्ट्री, मैले यसमा धेरै व्याख्या गर्दिनँ। Protein factory of the cells भन्यो भने राइबोजोम। लाइसोसोमलाई हामी सुसाइड ब्याग भन्छौँ। सुसाइड ब्याग किन भनियो भन्दा लाइसोसोमको काम हो सेलभित्र भएका टक्सिन, फोहोर, काम नलाग्ने वस्तुहरू, हानिकारक वस्तुहरूलाई नष्ट गर्ने। तर कहिलेकाहीँ आफैले निकालेको रसले आफ्नै खण्डलाई डिस्ट्रोय गर्छ, आफ्नै भागलाई नष्ट गर्छ। गर्नुपर्ने अरू चिजलाई थियो, तर कहिलेकाहीँ आफ्नै रसले आफैलाई टुक्राउने भएको भएर सुसाइड गरेको भन्छौँ कि, आफैले आफैलाई मार्नुलाई सुसाइड गरेको भन्छौँ नि। त्यस्तै लाइसोसोमले आफैले निकालेको केमिकलले आफैलाई नष्ट गर्ने भएको भएर यसलाई हामी के भन्छौँ? Suicide bag of the cell भनेर व्याख्या गरिन्छ है। र अर्को इन्डोप्लाज्मिक रेक्टिकुलम, जसलाई हामी इन्डोस्केलेटल सिस्टम अफ सेल्स भन्छौँ हैन, जसले खास गरी ट्रान्सपोर्टेसनको काम गर्छ, सेलभित्र विभिन्न ठाउँमा विभिन्न वस्तुलाई पुर्याउने। यसको मेन काम भनेको के हो? ट्रान्सपोर्टेसन। यसको मेन काम के हो त? सेलभित्र ट्रान्सपोर्टेसन गरिदिनु। सेलभित्र विभिन्न चिजलाई तिनीहरूको आवश्यकता अनुसार त्यो ठाउँमा पुर्याउने काम कसले गर्छ? इन्डोप्लाज्मिक रेक्टिकुलमले। त्यसो भएर इन्डोप्लाज्मिक रेक्टिकुलमलाई हामी इन्डोस्केलेटल सिस्टम अफ सेल्स भन्छौँ। यो दुई प्रकारको हुन्छ, एउटा स्मुथ, एउटा रफ है। जुन इन्डोप्लाज्मिक रेक्टिकुलमको वरिपरि राइबोजोम नामक दानाहरू छन्, राइबोजोम नामक यस्ता पार्ट्सहरू छन् भने यो राइबोजोम भएको इन्डोप्लाज्मिक रेक्टिकुलमलाई हामी रफ भन्छौँ। तर जुन इन्डोप्लाज्मिक रेक्टिकुलमको वरिपरि केही पनि छैन, सादा छ, सिम्पल छ भने त्यसलाई के भन्ने त? Smooth endoplasmic reticulum. त्यसो भएर इन्डोप्लाज्मिक रेक्टिकुलम दुई किसिमको हुन्छ, एउटा स्मुथ हुन्छ, एउटा रफ हुन्छ है। ल, यति भएपछि अब सेलको तेस्रो भाग भनेको के हो त? न्युक्लियस हो। सेलको तेस्रो भाग न्युक्लियस। हामीले पहिलो भाग सेल मेम्ब्रेन, सेल मेम्ब्रेनमा हामीले धेरै व्याख्या गरेनौँ। दोस्रो भाग के थियो त? साइटोप्लाज्मा। साइटोप्लाज्मामा तिनवटा भागहरू थिए र तेस्रो भाग के हो त? न्युक्लियस हो भनेर सम्झिने है। ल, ओके, न्युक्लियस सबै सेलमा पाइन्छ, तर एक्सेप्ट के भन्नुपर्छ? आरबिसी। आरबिसी बाहेक सबै सेलमा चाहिँ के पाइन्छ? न्युक्लियस पाइन्छ। आरबिसी बाहेक सबै सेलमा के पाइन्छ? न्युक्लियस।
न्युक्लियस सेलको सबैभन्दा ठुलो भाग हो। मैले अघि नै भनिसकेँ, सबभन्दा इम्पोर्टेन्ट भाग भनेर सोधियो भने पनि हामीले न्युक्लियसलाई सेलको सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स भनेर भन्ने गर्छौँ। Important parts of cell. सेललाई ब्रेन अफ सरी न्युक्लियसलाई ब्रेन अफ सेल पनि भनिन्छ। सेलको सबैभन्दा महत्त्वपूर्ण भाग पनि कुन भयो? न्युक्लियस। न्युक्लियसले सेलभित्रको सबै क्रियाकलापहरूलाई कन्ट्रोल गर्छ। जसरी एउटा मान्छेको हरेक कुराहरू नियन्त्रित कहाँबाट भइराखेको छ? एभ्रिथिङ ब्रेनबाट, हैन? भने जस्तै एउटा सेलभित्रको सबै क्रियाकलापहरू कसले नियन्त्रण गर्छ भन्यो भने न्युक्लियसले। चाहे त्यो सेल डिभिजन होस्, चाहे एटिपी बन्ने प्रक्रिया, चाहे प्रोटिन फ्याक्ट्री, हरेक कुराहरू को द्वारा नियन्त्रित छ? न्युक्लियस। त्यसो भएर न्युक्लियसलाई हामी सेलको के भन्ने गर्छौँ? ब्रेन। यसले सेलको सबै क्रियाकलापलाई के गर्छ? नियन्त्रण गर्छ। ठिक छ। र न्युक्लियसभित्र 23 जोडा क्रोमोजोम्सहरू पाइन्छन्। न्युक्लियसमा कतिवटा क्रोमोजोम हुन्छ? 23 जोडा। र ती 23 जोडा मध्ये 22 जोडालाई चाहिँ हामी 22 पेयर्सलाई के भन्ने गर्छौँ? अटोजोम, वा यसलाई हामी अर्को शब्दमा सोम्याटिक क्रोमोजोम पनि भन्ने गर्छौँ। र बाँकी बचेको एक पेयर जुन छ, त्यो एक जोडा, त्यसलाई हामी सेक्स क्रोमोजोम भनेर भन्ने गर्छौँ। एक जोडालाई सेक्स क्रोमोजोम, 22 जोडालाई के भनिँदो रहेछ? अटोजोम, है। त्यो 23 जोडा जुन क्रोमोजोम हुन्छ त्यो मध्ये 22 जोडालाई हामी अटोजोम भन्छौँ। र अटोजोमको डेभलपमेन्ट माइटोसिसले गर्छ भने सेक्स क्रोमोजोमको विकास गर्ने काम कसले गर्छ? मियोसिस सेल डिभिजनले गर्दछ। भने अब यो क्रोमोजोम हामीले जुन कुरा गर्यौँ, क्रोमोजोम, यो क्रोमोजोमभित्र डिएनए पाइन्छ, डिएनए भित्र जिन छ, जिन। त्यसो भएर जिन डिएनए भन्ने कुराहरू थाहा पाइरहनुपर्छ, हैन? जसले के काम गर्छ त? वंशाणुगत जेनेटिक क्यारेक्टर ट्रान्सफर गर्ने काम कसले गर्छ? जिनले, अर्थात् डिएनएले, है। क्रोमोजोमभित्र जिन छ अर्थात् डिएनए छ, डिएनए भित्र के छ? जिन छ। जिनको काम के हो त? Genetic character transfer. कहाँबाट? यो प्यारेन्ट्सबाट, प्यारेन्ट्स टु हैन यो चिल्ड्रेन्स, ल है त। प्यारेन्ट्सबाट जुन बच्चामा जेनेटिक क्यारेक्टरहरू सर्छ त्यो सारिदिने काम कसको हो त? जिनको हो। त्यसो भएर कतिपय ठाउँमा डिएनए टेस्ट गर्ने, हैन, फलानाको बच्चा हो कि होइन भनेर भन्छ नि, यो टेस्ट गरिन्छ। त्यसो भएर जिनलाई क्रोमोजोमको सबैभन्दा सानो तथा फङ्सनल युनिट अफ क्रोमोजोम भन्ने गरिन्छ। क्रोमोजोमको सबैभन्दा सानो युनिट भनेर कसलाई चिनिन्छ? त्यसको एन्सर पनि जिन। क्रोमोजोमको फङ्सनल युनिट भनेर कसलाई चिनिन्छ भन्यो भने त्यसको पनि एन्सर के त? जिन, है त। त्यो जिनले क्यारेक्टर ट्रान्सफर गर्छ भनेर हामीले भनिसक्यौँ। मैले त्यही कुरा लेखिदिइसकेको छु। 23 मध्ये 22 जोडालाई माइटोसिस सेल डिभिजनले विकास गर्छ भने एक जोडालाई चाहिँ जसलाई हामी सेक्स क्रोमोजोम भन्छौँ त्यसलाई कसले गर्छ? मियोसिस सेल डिभिजनले गर्दछ। र सेल डिभिजन हुँदाखेरि न्युक्लियसभित्र, है, पहिला यो न्युक्लियस टुक्रिन्छ, हैन, त्यसपछि बल्ल साइटोप्लाज्मा। त्यसो भएर यो एउटा सेलबाट माइटोसिसमा कतिवटा सेल बन्छ? दुईटा सेल बन्छ, हैन। मियोसिसमा चारवटा सेल बन्छ। हो, यो एउटा सेलबाट दुईटा सेल बन्दाखेरि पहिला के छुट्टिन्छ भन्यो भने पहिला न्युक्लियस टुक्रिन्छ, न्युक्लियस दुईटा हुन्छ, त्यसपछि बल्ल बाहिरको साइटोप्लाज्मा दुईटा भएर दुईवटा सेल चाहिँ बन्छ। त्यसो भएर यो न्युक्लियसको विभाजन प्रक्रियालाई के भनिन्छ भनेर प्रश्न गरिदिन सक्छ र साइटोप्लाज्माको विभाजन प्रक्रियालाई के भनिन्छ भनेर प्रश्न गरिदिन सक्छ। त्यसो भएर न्युक्लियस टुक्रिने प्रक्रियालाई क्यारियोकाइनेसिस भनिन्छ, यो शब्द इम्पोर्टेन्ट है। र साइटोप्लाज्मा टुक्रिने प्रक्रियालाई काइनेसिस भनिन्छ। त्यसो भएर अलिकति एउटा मैले चित्रबाट यहाँ देखाएँ तपाईँहरूलाई। जस्तो एउटा सेल्स भयो, त्यो सेल्सभित्र न्युक्लियस छ होइन। यदि यो दुईवटा सेल बन्नु छ भने पहिला के हुन्छ भन्यो भने सेल हुन्छ, सेलभित्रको न्युक्लियस दुईटा भागमा छुट्टिन खोज्छ, पहिला दुईटा भागमा टुक्रिन खोज्छ, अनि बिस्तारै जब न्युक्लियस टुक्रिन थाल्छ त्यसपछि गएर साइटोप्लाज्मा पनि दुईटा भागमा परिणत हुन थाल्छ है। एउटा न्युक्लियस यता आउँछ, अर्को न्युक्लियस यता आउँछ, अनि लास्टमा गएर के हुन्छ त दुईवटा सेल बन्छन्। भनेपछि पहिला के विभाजित भयो त भन्दा पहिला न्युक्लियस छुट्टियो, अनि बल्ल के छुट्टिँदो रहेछ साइटोप्लाज्मा। यो न्युक्लियस छुट्टिने प्रक्रियालाई के भनिन्छ? क्यारियोकाइनेसिस। अनि साइटोप्लाज्मा छुट्टिने प्रक्रियालाई के भनिन्छ? साइटोकाइनेसिस। साइटोकाइनेसिस भन्दा पनि क्यारियोकाइनेसिस भन्ने शब्द चाहिँ एकदमै महत्त्वपूर्ण हुन सक्छ। क्यारियोकाइनेसिसको अर्थ के हो भनेर एक्जाममा सोधिन सक्छ है। ल ओके, ल ल ओके। यहाँनिर प्रश्नहरू छ एक दुईवटा हजुरहरूको। आरबिसीमा किन न्युक्लियस हुँदैन भन्ने प्रश्न गर्नुभयो होइन। आरबिसीमा किन न्युक्लियस हुँदैन भन्दाखेरि त्यो न्युक्लियस किन पाइँदैन भन्ने प्रश्न त भएन, त्यो अब नेचुरली नै न्युक्लियस छैन भन्नु पर्यो हामीले, अब प्रकृतिले नै दिएन। अब प्रश्न आउँछ प्लेटलेट्समा पनि त छैन, अनि न्युक्लियस नपाउने सेल भनेर हामीले चाहिँ आरबिसीलाई मात्रै चिन्छौँ होइन। अब डब्लुबिसीमा चाहिँ न्युक्लियस छ है त, एउटा मात्रै ब्लड सेल जसमा के छ त न्युक्लियस छ है, तर आरबिसीमा पनि छैन, प्लेटलेट्समा पनि छैन। अब हामीले किन आरबिसीलाई मात्रै सिलेक्ट गर्छौँ भनेर सोधियो भने यसको चाहिँ एउटा रिजन के भनेको छ भने है त, यदि तपाईँलाई अप्सन आयो आरबिसी पनि आयो, प्लेटलेट्स पनि आयो, अनि ए एन्ड बी बोथ भनेर सोध्यो भने त्यति बेला तपाईँले एन्सर के दिनुहोस्, दुवै सेलमा न्युक्लियस पाइँदैन भनेर दिने। तर आरबिसी पनि आयो, प्लेटलेट्स पनि आयो, दुईटा मध्ये एउटा छान्न पर्ने कन्डिसन आयो भने जस्तो न्युक्लियस नपाउने सेल कुन हो भन्यो, अप्सन एमा आरबिसी, अप्सन बीमा डब्लुबिसी, अप्सन सीमा प्लेटलेट्स, अप्सन डीमा चाहिँ अल अफ the above भनिदियो। ल, अल अफ the above भनेर अप्सन आयो। अब त्यति बेला अब अल अफ the above त 100% हुँदैन, किनभने डब्लुबिसीमा त न्युक्लियस पाइन्छ। अब प्लेटलेट्सलाई सिलेक्ट गर्ने कि आरबिसीलाई सिलेक्ट गर्ने भनेर यहाँनिर बुझ्दाखेरि यसमा के भनेको छ भने धेरै जसोले प्लेटलेट्सलाई है त, मैले अघि नै पनि भनिसकेँ, ब्लड सेलहरूलाई सामान्यतया सेल भनेर नभन्ने भन्छ कि ब्लड सेलहरूलाई चाहिँ के भन्दा राम्रो भनेर इक्जाममा सोध्छ तपाईँहरूलाई कहिलेकाहीँ। ब्लड सेल्सहरूलाई कर्पस्कल्स भनेको राम्रो, ब्लड सेललाई है, ब्लड सेललाई सेल भन्दा पनि के भनेको राम्रो, कर्पस्कल हुन् यिनीहरू भन्छ कि। यो किन भनियो भन्दा किनभने मैले अघि नै भने नि, सेल हुनको लागि न्युक्लियस मात्रै भएर भएन कि त्यसभित्र माइटोकन्ड्रिया हुनु पर्यो, राइबोजम, लाइसोसम हैन, अब इन्डोप्लाज्मिक रेटिकुलम, यो चिजहरू त आरबिसीमा छैन नि, यी तत्त्वहरू त छैनन् नि त हैन, यी तत्त्वहरू त छैनन्। त्यसो भएर डब्लुबिसीमा पनि यी तत्त्वहरू छैन। हो, राइबोजम चाहिँ डब्लुबिसीमा पाउँछ कुनै कुनै, भनेपछि यिनीहरूलाई चाहिँ सकेसम्म हामीले ब्लड सेल, ब्लडभित्र चाहिँ सेल भनेर व्याख्या गरिन्छ, तर अरू सेलहरूसँग कम्पेयर गर्दा रगतलाई चाहिँ ब्लड कर्पस्कल्स भन्ने गरिन्छ कि ब्लड सेल भन्दा पनि ब्लड कर्पस्कल्स। हामीले सेल भनेर पढ्यौँ हैन, हामीले अब सामान्य भाषामा ब्लड सेल्स भनेर पढ्यौँ, तर अलिकति हायर लेभलमा मेडिकल अफिसर डक्टरहरूले पढ्दाखेरि ब्लड सेल भन्दा पनि उहाँहरूले ब्लड कर्पस्कल्स भनेर पढ्नुहुन्छ कि। र आरबिसी र प्लेटलेट्सको तुलना गर्ने हो भने प्लेटलेट्स भनेको एउटा तत्त्व हो, यो त सेलै होइन भन्ने पनि छ अरे। बरु आरबिसीलाई चाहिँ सेल मानिरहेछन् धेरैले, मान्न सकिन्छ भन्छन्, तर प्लेटलेट्सलाई चाहिँ सेलै मान्ने होइन, त्यो एउटा तत्त्व हो, एउटा चाहिँ रगत जमाउने एउटा तत्त्व हो, यसलाई सेलको रूपमा व्याख्या नगरौँ भनेर यसलाई अझै कमजोर मानिन्छ।
त्यसो भएर यो मध्ये छान्नै पर्यो भने, न्युक्लियस नपाउने सेल भनेर छान्न पर्यो भने RBC is the best answer. पहिलो एन्सर चाहिँ आरबिसी दिनुपर्छ भन्ने पनि त्यो हिसाबमा है। ओके, ल त्यसो भएर अब दुइटै आयो भने ए एन्ड बी दिनै दिनुहोस् होइन, नत्र भने छान्नै पर्ने अवस्था आयो भने अब के गर्ने त, कहिलेकाहीँ त गाह्रो हुन्छ। अब आरबिसी पनि छ, प्लेटलेट्स पनि छ, अब हामीलाई गाह्रो भयो होइन। अब कुन तपाईँहरूलाई प्रश्न गरिदियो यस्तो खालको है, which blood cells absent nucleus भनेर राखिदियो है त, कुन ब्लड सेलमा न्युक्लियस एब्सेन्ट हुन्छ भनेर राखिदियो एक्जाम। ल अब यसको अप्सनमा एकछिनमा आरबिसी पनि राख्यो, अप्सन बीमा डब्लुबिसी पनि राख्यो, अप्सन सीमा प्लेटलेट्स पनि राख्यो, अप्सन डीमा ए एन्ड सी बोथ भन्यो भने यति बेला एन्सर सजिलोसँग दिन मिल्यो। हामीले के दिन्छौँ, यसको एन्सर के भयो त? ल यसको एन्सर सजिलै हामीले दिइदिने ए एन्ड सी बोथ भनेर एन्सर दिने, दुवैमा पाइँदैन है, ठिक छ। तर यहाँनिर यदि ल मान्नुहोस् न्युक्लियस नपाइने सेल कुन हो भनेर अल अफ the above भनिदियो भने, अब यो अल अफ the above माथिका सबै सेलमा न्युक्लियस पाइँदैन भनेर भन्यो भने हाम्रो यो एन्सर सही हुन्छ त? किनभने डब्लुबिसीमा त न्युक्लियस छ नि। यदि यो हो भनेपछि त हामी अल अफ the एबभमा जान त सक्दैनौँ। तर प्लेटलेट्स भन्दा बलियो एन्सर चाहिँ के हुन्छ? आरबिसी। त्यति बेला चाहिँ एन्सर जहिले पनि के दिनु होला? राइट एन्सर is the RBC मा न्युक्लियस पाइँदैन भनेर यसलाई फोकस गर्नुपर्छ है। यस्तो खालको प्रश्न आइदियो भने है त। ल ओके, अब हामी दोस्रो पार्ट सेल पछि हामी टिस्युमा जान्छौँ। टिस्यु है, दोस्रो पार्ट टिस्यु। टिस्यु भनेको तन्तु हो जुन कुरा सेलहरूको कम्पोजिसन्सबाट बन्छ। अर्थात् यो चाहिँ के हो त भनेर कहिलेकाहीँ सोध्यो भने it is a group of cells. Tissue भनेको सेलहरूको समूह हो, ग्रुप अफ सेल्स हैन, जसले एउटा विशेष काम गर्छ। यो ग्रुप अफ सेल हो, त्यसो भएर सेल प्लस सेल बराबर के हुन्छ भनेर हामीले पढेका थियौँ, टिस्यु हैन। टिस्यु भनेको सेलहरूको समूहले बनेको एउटा स्ट्रक्चर हो, बनावट हो, जसले एउटा विशेष काम गर्छ, स्पेसिफिक काम गर्छ। त्यो काम गर्ने युनिटलाई, त्यो भागलाई हामी के भन्ने गर्छौँ? टिस्यु। र टिस्युको स्टडी गर्नुलाई हामी हिस्टोलोजी भनेर भन्छौँ, सेलको स्टडी गर्नुलाई साइटोलोजी, टिस्यु। यहाँनिर सेलहरूको समूह जस्तो हड्डीमा पाइने सेल्स, ओस्टियो जुन हामी ब्लास्ट भन्छौँ हैन, ओस्टियोब्लास्ट भन्छौँ नि, हो, बोनमा पाइने सेल्स, नर्भस टिस्युमा पाइने सेल्स, मसल्स टिस्युमा पाइने सेल्स एउटै हुन्छ त? हुँदैन नि त। आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो प्रकृति हुन्छ। त्यसो भएर टिस्यु भनेको चाहिँ सेलहरूको समूह त हो, तर सबैको काम के हुन्छ? फरक फरक आफ्नो विशेषताको हुन्छ। त्यसो भएर हेर्नुहोस् है, इपिथेलियलको काम मुख्यतया के? रसको उत्पादन गर्नु। कनेक्टिभको मुख्य काम के? अङ्गहरूलाई जोड दिनु। मस्कुलर टिस्युको मुख्य काम के? शरीरमा मुभमेन्ट प्रदान गर्नु। नर्भस टिस्युको काम के? सेन्सेसन। हरेक टिस्युको आफ्नो काम छ नि त। त्यसो भएर सेलहरूको समूह जसले विशेष काम गर्छ त्यो पार्टलाई, त्यो स्ट्रक्चरलाई हामी के भन्ने गर्छौँ? टिस्यु। यदि भोलि कर्णालीको इक्जाम दिनुहुन्छ र what is tissue भन्यो भने त्यति बेला एन्सर के दिनु पर्यो? टिस्यु भनेको सेलहरूको समूह मिलेर बनेको स्ट्रक्चर हो जसले विशेष कार्य गर्दछ भनेर भन्ने। र सिम्पली अहिलेसम्म धेरै सोधिएको प्रश्न, कति प्रकारका टिस्युहरू हुन्छन् भनेर इक्जाममा सोध्छ। ह्युमन बडीमा 3 प्रकारका टिस्यु भनेर भन्ने। ल ओके, क्रसिङ ओभर सोमेटिक भनेको के हो भन्नुभएको छ यहाँनिर अलिकता। ल मैले थोरै यसको बारेमा भने है। ल हुन्छ, हुन त अब सेल डिभिजनको विषयमा हामीलाई पढ भनेको छैन, त्यही पनि थाहा पाइरहँदा राम्रो। सोमेटिक र के भने कसो भने, जस्तो हामीले भन्यौँ नि हाम्रो बडीमा दुई प्रकारको सेल हुन्छ कि, एउटा अटोजोम्स भन्छौँ हामी, अटोजोम्स है, अर्को चाहिँ सेक्स क्रोमोजोम्स। अब स्पर्मेटोजोआ र ओभमलाई चाहिँ हामी के भन्ने गर्छौँ? सेक्स क्रोमोजोम अर्थात् सेक्स सेल्स।
यो स्पर्मेटोजोआ र ओभम बाहेक शरीरका जति पनि सेलहरू छन् ती सबै सेललाई अटोजोम्स अन्तर्गत पर्छन् र ती सेलहरूलाई सोम्याटिक सेल्स भनिन्छ कि। अर्थात् यो स्पर्मेटोजोआ र ओभम बाहेकका शरीरका सबै सेलहरूलाई हामी कुन ग्रुपमा राख्छौँ? सोम्याटिक, एउटा नामाकरण। र यही सोम्याटिक सेलमा हुने डिभिजन कुन हो त? माइटोसिस हो। त्यसो भएर तपाईहरूलाई माइटोसिस सेल डिभिजनलाई अर्को शब्दमा के भनिन्छ भन्यो भने सोम्याटिक सेल डिभिजन। अनि यो सेक्स क्रोमोजोम सेक्स सेलहरूमा हुने सेल डिभिजनलाई के भनिन्छ भनेर पढ्यो भने रिप्रोडक्टिभ सेल डिभिजन। त्यसको अर्थ मियोसिस सेल डिभिजनको अर्को नाम के पनि रहेछ त? Reproductive cell division. यो दुईवटा सेलमा हुने मियोसिस र बाँकी सबै सेल जसलाई हामी सोम्याटिक सेल पनि भन्न सक्छौँ, अटोजोम्स पनि भन्न सक्छौँ। अटोजोम्स के आधारमा 22 जोडा भनेर जुन हामीले छुट्यायौँ त्यसलाई अटोजोम भन्ने, एक जोडालाई सेक्स क्रोमोजोम भन्ने। तर सेलको हकमा दुईवटा सेल, एउटा ओभम एउटा स्पर्मेटोजोआ बाहेक शरीरका अरू सबै सेल जो अटोजोमले बनेका छन्, अटोजोमसँग सम्बन्धित छन्, ती सबै सेललाई हामी के भन्छौँ? सोम्याटिक। त्यसो भएर माइटोसिसलाई सोम्याटिक सेल डिभिजन भनिन्छ, मियोसिसलाई रिप्रोडक्टिभ सेल डिभिजन भनिन्छ। र यो मियोसिस सेल डिभिजनमा क्रोमोजोमहरू एक आपसमा यसरी खप्टिन्छन्। माइटोसिसमा क्रोमोजोमहरू एक आपसमा खप्टिन्नन्, ट्याक्क मिलेर होमोलोगस भएर बस्छ, यसरी ट्याक्क मिलेर बस्छन्, एकअर्कासँग जोडिन्नन्। तर माइटोसिस सेल डिभिजनमा क्रोमोजोमहरू एक आपसमा खप्टिनुपर्छ। यो खप्टिएको भागलाई नै हामी क्रसिङ ओभर भन्छौँ। त्यसो भएर क्रसिङ ओभर कहाँ हुन्छ, कुन सेल डिभिजनमा हुन्छ भन्यो भने मियोसिसमा। माइटोसिसमा क्रसिङ ओभर हुँदैन। र यही क्रसिङ ओभरकै कारणले गर्दा एउटा बच्चा जन्मियो भने त्यो जन्मिएको बच्चामा बाबुको क्रोमोजोम र आमाको क्रोमोजोम एक आपसमा खप्टिएको कारणले गर्दाखेरि यो बच्चामा बाबुको क्यारेक्टर पनि आउँछ, आमाको क्यारेक्टर पनि आउँछ। त्यसो भएर वंशाणुगत जुन बच्चाहरू सर्छ नि, त्यो सार्दिने काम कसको रहेछ? क्रसिङ ओभरको। यही क्रोमोजोमहरू एक आपसमा खप्टिने प्रक्रियालाई क्रसिङ ओभर भनिन्छ। क्रसिङ ओभर कुन डिभिजनमा हुन्छ? मियोसिसमा। यसको काम के हो भन्दा वंशाणुगत गुणहरूलाई ट्रान्सफर गरिदिनु। ठिक छ? ल ल बुझ्यो क्रसिङ ओभर भनेको के, सोम्याटिक सेल्स डिभिजन भनेको के भन्यो भने बुझ्यो होइन त। ल अब ट्विङ्स भन्नुभएको छ, ट्विङ्स यो जोइन्टको प्रश्न गर्नुभएको छ, जोइन्टमै हेरौँला नि, अहिले किन आत्तिरहनु भएको छ है। ल अब ट्विङ्सको विषयमा थोरै म भन्छु। ल ओके, ल यहाँनिर के पनि सोध्नु भएको छ भने अहिले नै पढेका कुराहरूमा ट्विङ्सको बारेमा अनि त्यसपछि 21th पेयरको भन्नुभएको छ। ल यस्तो हो कि अब यो तपाईँहरूलाई इक्जाममा कहिलेकाहीँ सोध्न सक्छ भनेर मात्रै मैले फोकस गरेको। बच्चा जन्मिँदाखेरि धेरै क्रोमोजोमहरूको डिफेक्ट भएर जन्मिन सक्छ। तपाईँहरूले 6वटा औँला भएको जन्मिएको देख्नुभयो होला। कहिलेकाहीँ मान्छे जनावर जस्तो भएर जन्मियो रे, जनावरको बच्चा मान्छे जस्तो भएर जन्मियो रे, दुईटा टाउको जोडिएर जन्मियो रे, हात जोडिएर जन्मियो रे, यस्ता कुराहरू हामी सुन्छौँ नि। सबै के हो त? क्रोमोजोमले आउने डिफेक्ट हो कि। अब त्यस्ता क्रोमोजोमले आउने डिफेक्ट मध्ये सबैभन्दा आउने कमन डिफेक्ट चाहिँ डाउन सिन्ड्रोम हो भनेर थ्योरीले भन्छ, डाउन सिन्ड्रोम। अब यो डाउन सिन्ड्रोम भनेको के हो भनेर कम्तीमा यसको बारेमा हुन त धेरै सिन्ड्रोमहरू छ, Klinefelter, Edward, Turner syndrome, mid white syndrome छ, धेरै सिन्ड्रोमहरू छ। त्यो मध्ये मोस्ट कमनली देखिने सिन्ड्रोम के हो? डाउन। अब यो डाउन सिन्ड्रोमले कुन जोडालाई असर गर्छ भन्यो भने 21औं जोडा। हामीसँग 23 जोडा क्रोमोजोम हो नि त होइन? हामीसँग टोटल क्रोमोजोम मान्छेको शरीरमा कति हो? 23 जोडा मध्ये डाउन सिन्ड्रोमले असर गर्ने भनेको कसलाई हो? 21औं जोडालाई। अब के गर्छ त भनेर भन्दाखेरि 21औं जोडामा यो अटोमेटिकल्ली एउटा एक्स क्रोमोजोम थपिन्छ, प्लस भएर आइदिन्छ कि। हरेक जोडामा कति हुनु पर्थ्यो? दुईवटा। त्यसो भएर त 23 दुना 46 भएको, तर 21औं जोडामा एउटा प्लस भएर आइदिन्छ एक्स क्रोमोजोम, बराबर कति भयो? 3वटा क्रोमोजोम।
अब यदि 21औंमा 3 भएर आयो भने त्यो बच्चा कतिवटा लिएर जन्मिन्छ? 47वटा। हुनुपर्ने कति थियो? 46 हो। यो 47वटा क्रोमोजोम लिएर यदि कुनै बच्चा जन्मिन्छ भने त्यसलाई भनिन्छ डाउन सिन्ड्रोम। अब किन हुन्छ मैले कारण पनि भनिदिइसकेँ, ढिलो गरी बच्चा जन्माउनु, हर्मोनहरूको प्रयोग बढी हुनु, हैन, रेडिएसन एक्सपोजर बढी हुनु, एक्सरेहरू, एमआरआई, सिटी स्क्यान जस्ता रेडिएसनको एक्सपोजर बढी हुनु, यी विविध कारणले गर्दा चुरोटको प्रयोग हुनु, हैन, जर्मन मिजल्स नामक के त्यो डिजिज मदर्सलाई हुनु, यस्ता विभिन्न कारणहरू छ। तर जे कारणले भए तापनि यदि 21औं जोडामा एउटा एक्स्ट्रा क्रोमोजोम थपिएर बच्चा जन्मिन्छ भने त्यो जन्मिएको बच्चालाई डाउन सिन्ड्रोम भएको बच्चा भनिन्छ। डाउन सिन्ड्रोमलाई अर्को शब्दमा ट्राइजोमी 21 पनि भनिन्छ। यो किन भनियो भन्दा ट्राइजोमी 21 को अर्थ के हो त? ट्राइजोमी 21 को अर्थ यो 21औं जोडामा हुने भएको भएर यसको नामै के राखियो? ट्राइजोमी 21। ट्राइजोमी भनेको तिनवटा, जोम भनेको क्रोमोजोम, हैन। 21औं जोडामा ट्राई हुनु के हुनुपर्ने बाई थियो, तर के भइदियो? ट्राई भइदियो हो। त्यसो भएर यो 21औं जोडामा तिनवटा क्रोमोजोम हुने भएको भएर ट्राइजोमी 21 भनेर यसरी नामाकरण गरिएको हो। र कस्तो बच्चालाई डाउन सिन्ड्रोम बढी हुन्छ भनेर सोध्यो भने मैले भने नि डिलेड प्रेग्नेन्सी एकदमै कमन कज चाहिँ हो। त्यसो भएर सकेसम्म 20 वर्षपछि 35 वर्षभित्र बच्चाहरू पाइसक्नुपर्छ भनेर भन्छ नि राम्रोको लागि, होइन? ठिक छ। अब यो बच्चाहरू कसरी चिन्ने त डाउन सिन्ड्रोम हो या होइन भनेर, ठिक छ, ओके, डाउन सिन्ड्रोम हो या होइन भनेर यो बच्चा स्पेसल्ली एउटा मेन्टल रिटार्डेसन्स भएको जन्मिन्छ, सर्ट हाइट हुन्छ, घाँटी र यो चेस्ट जुन हुन्छ नि घाँटीको लम्बाइ त्यो सर्ट हुन्छ, छोटो हुन्छ, हैन। अनि लिटिल ओल्ड म्यान, हेर्दाखेरि मान्छे बुढो जस्तो देखिन्छ जन्मिँदा। अब विभिन्न सिम्टम्सहरू लिएर जन्मेको हुन्छ। हो, 21मा 2 जोड्न पर्ने ठाउँमा 3 जोड्नु पर्ने हुन्छ है डाउन सिन्ड्रोममा। त्यसो भएर त 47वटा क्रोमोजोम भयो है त। ठिक छ, ल ठिक छ। अब यहाँनिर अरू धेरै प्रश्नहरू आएको छ। Meiosis occurs in epididymis, seminiferous tubule, vas deferens, seminal vesicles भन्नुभएको छ, होइन। अब तपाईँले मियोसिस भनेको चाहिँ किनेर यहाँनिर बुझ्नुहोस्, हामीले भन्यौँ नि मियोसिस के को लागि हुन्छ? स्पर्मेटोजोआको उत्पादनको लागि है। अब स्पर्मेटोजोआलाई उत्पादन गर्ने यो मध्ये कुन अङ्ग हो भनेर सोध्यो भने तपाईँको सेमिनिफेरस ट्युब्युल, सेमिनिफेरस ट्युब्युल होइन। स्पर्मेटोजोआ कसले उत्पादन गर्छ? सेमिनिफेरस ट्युब्युलले। So that the right answer is a seminiferous tubules. Okay, Ramesh घिमिरेजीको answer चाहिँ के भयो त? Seminiferous tubule is the right answer. Okay, ल ठिक छ। अब यहाँनिर एउटा ट्विङ्सको विषयमा है त लास्ट क्वेसन है यो ट्विङ्स, किनभने धेरै हामी यसैमा छलफल गऱ्यौँ भने एनाटोमीमा तिनवटा प्रश्न छ, हामीलाई भ्याउन 20 दिन लाग्छ, 20वटा क्लास। त्यसो भएर हामीले कन्टेन्ट अनुसार बढी फोकस गरौँ है। हुन्छ, जुन basic surgery, medicine, BMP, first एडबाट धेरै क्वेसन्सहरू छ अहिले है त। ठिक छ, ल धेरै प्रश्नको एन्सर दिँदा पनि गाह्रो हुन्छ। म ट्विङ्सको बारेमा थोरै भन्छु, त्यसपछि अगाडि बढेँ है। ट्विङ्स कसरी हुन्छ? दुईवटा ओभरी हुन्छ नेचुरल्ली, र प्रत्येक महिना एउटा ओभरीबाट एउटा मात्रै ओभम निस्किनुपर्छ। प्रकृतिको नियम के हो भने एउटा महिनामा एउटा ओभरीबाट एउटा ओभम, दुइटैबाट निस्किनु हुँदैन। अब स्पर्मेटोजोआ त मिलियन्स हुन्छ, 15 देखि 20 मिलियन त नर्मल 1 ml मै हुने गर्छ स्पर्म। भनेपछि स्पर्मको सङ्ख्यामा त कमी छैन, तर हुने चिज कम के हो? ओभम। यदि एउटा ओभम उत्पादन भयो र एउटा स्पर्मेटोजोआ गयो र यो ओभमभित्र स्पर्मेटोजोआ गएर फर्टिलाइज भयो भने अर्को स्पर्मेटोजोआ छिर्न पाउँदैन, बाहिरको खोल एकदमै स्ट्रङ बनाइदिन्छ, एउटा बच्चा बन्यो, समस्या छैन, मोनो भयो नि त, सिङ्गल भयो। अब ट्विङ्स कसरी हुन्छ भन्ने प्रश्न आएको यहाँनिर। यदि यही चिज तपाईँलाई अब निस्किनु पर्ने के थियो? महिनाको एक पटक एउटा ओभम थियो है, तर विभिन्न समस्याले गर्दा हर्मोनका कुराहरू, नेचर, प्रकृति, हरेक कुराहरू एफएसएच, एलएचको इन्फ्लुएन्सेसले गर्दाखेरि एउटा ओभरीबाट यताबाट पनि ओभम निस्कियो, यताबाट पनि ओभम निस्कियो भने हामीसँग स्पर्मेटोजोआ त लाखौँ करोडौँ स्पर्मेटोजोआहरू छ। अब एउटा यता गएर फर्टिलाइज गर्ला, एउटा यता गएर गऱ्यो भने यो के भयो? जाइगोट दुईटा हो। भनेपछि यदि दुई वा दुईभन्दा बढी ओभमको उत्पादन भयो भने त्यसरी दुई वा दुईभन्दा बढी बच्चाहरू जन्मिन सक्छ, एउटा कारण। यसरी दुईवटा ओभम बन्यो भने दुईवटा जाइगोट बन्छ हो। र यसरी फरक फरक ओभमबाट बनेको ट्विन्सलाई हामी हेट्रोजाइगोटिक ट्विन्स भन्छौँ। यसलाई के भन्ने? हेट्रोजाइगोटिक। जाइगोट फरक फरक है, हेट्रोजाइगोटिक फरक फरक। अब कहिलेकाहीँ यस्तो पनि भइदिन्छ, ओभम एउटै निस्किएको अनि एउटै स्पर्मेटोजोआ गयो अनि दुईटाको बिचमा मिलन भयो, मिलन भएपछि के बन्यो? जाइगोट बन्यो। तर यो जाइगोटको सेल डिभिजन हुँदाखेरि यो जाइगोट टुक्रिएर दुईटा भइदियो कि हुन सक्छ है। जाइगोट टुक्रिएर कहिलेकाहीँ के भइदिन सक्छ? दुईटा। अब यो दुईटा जाइगोट भइदियो भने यहाँ पनि ट्विन्स भयो हो। यसरी एउटै जाइगोटबाट बनेको ट्विन्सलाई हामी मोनोजाइगोटिक ट्विन्स भन्छौँ है त। मोनो, हेर्नुहोस् है, तपाईँलाई प्रश्न गर्यो भने कहिलेकाहीँ मोनोजाइगोटिकको अर्थ के, हेट्रोको अर्थ के भन्यो भने हेट्रो भनेको दुईवटा जाइगोट बनेर बनेको, ठिक छ। हेट्रोमा चाहिँ छोराछोरी हुन सक्छ, छोरा छोरा पनि हुन सक्छ होइन, छोरी छोरी पनि हुन सक्छ। तर मोनोजाइगोटिकमा जे बनेको थियो त्यही दुईटा छोरा बनेको थियो दुईटै छोरा हुन्छ, छोरी बनेको थियो दुईटा छोरा हुन्छ, छोरी हुन्छ। त्यसो भएर मोनोजाइगोटिक ट्विन्सको नेचर, प्रकृति, बोली, व्यवहार, रहन सहन हरेक कुराहरू मिल्छ। जुडुवा भन्ने फिल्म थियो नि, हिन्दी फिल्म होइन, त्यो जुडुवा भनेको मोनोजाइगोटिक हो कि। हेट्रोजाइगोटिकमा क्यारेक्टर मिल्दैन, हेट्रोजाइगोटिकमा क्यारेक्टर मिल्दैन, फरक फरक हुन्छ, नेचर फरक हुन्छ, हाइट फरक हुन्छ, बोली, व्यवहार, कलर सब फरक हुन्छ। तर मोनोजाइगोटिकको चाहिँ सबै कुराहरू मिल्छ। एउटै चिज मनपर्ने, एउटै चिज खान खोज्ने, हरेक कुराहरू सेयर गर्ने, कपडा एउटै लाउन मन लाग्ने, त्यो चाहिँ केमा हुन्छ? मोनोजाइगोटिक। एउटा रुँदाखेरि अर्कोलाई रुन मन लाग्ने भनेपछि यसरी दुई तरिकाबाट ट्विन्स हुन सक्छ, एउटा हेट्रोजाइगोटिक र एउटा चाहिँ के भयो त? मोनोजाइगोटिक है। एउटा हेट्रोजाइगोटिक, एउटा मोनोजाइगोटिक। क्लियर बुझ्नुभयो? ल ओके है। अब डाइजाइगोटिक भनेको त्यही दुईवटा जाइगोटबाटै बनेको कि, दुईवटा जाइगोटबाट बनेकोलाई डाइजाइगोटिक। ल त्यसरी दुई तरिकाबाट ट्विन्स हुन्छ है। एउटा चाहिँ एउटै जाइगोट पछि टुक्रिएर तपाईँको एउटा जाइगोट बनेको जाइगोट पाँचवटासम्म पनि भएको छ। हामीले पाँचवटा बच्चा जन्मियो अरे, छवटा बच्चा जन्मियो अरे भन्छौँ नि, सेल डिभिजन हुने बेलामा यो जे पनि हुनसक्छ होइन। एउटै जाइगोट टुक्रिएर पाँचवटा पनि भइदिन्छ। यो सबै के भए? मोनो भयो कि, एउटैबाट बनेको हो नि त, यिनीहरू सबैको क्यारेक्टर मिल्छ। तर मोनोजाइगोटिक भन्दा प्राय जसो चाहिँ के हुन्छन्, दुईवटै ओभम निस्किन्छ, दुईवटा स्पर्मेटोजोआको बिचमा मिलन हुन्छ, त्यसपछि दुईवटा, एउटा छोरा हुनसक्छ, एउटा मेल हुनसक्छ, एउटा फिमेल बच्चा भएर बसिरहेको हुनसक्छ। त्यसो भएर प्राय जसो जन्मिने भनेको हेट्रोजाइगोटिक ट्विन्सहरू बढी जन्मिन्छन्। मोनो चाहिँ कहिले काहीँ हो। म्याक्सिमम ट्विन्स कुन हुन्छ? हेट्रोजाइगोटिक ट्विन्स। र यो फरक फरक जाइगोटबाट भएको भएर यसलाई डाई भन्न पनि सकियो कि डाई भनेको यो फरक फरक। ल ओके, अब हामी टिस्युमा जान्छौँ है। टिस्यु ह्युमन बडीमा चार प्रकारको टिस्यु हुन्छ। एउटा टिस्यु एपिथेलियल टिस्यु, अर्को टिस्यु कनेक्टिभ टिस्यु, अर्को मस्कुलर टिस्यु, अर्को नर्भस टिस्यु। चार प्रकारको टिस्यु हुने गर्छ। हरेकको काम फरक छ होइन। त्यसो भएर हामीले भन्छौँ स्पेसिफिक काम गर्छ भन्नुको अर्थ एपिथेलियलको आफ्नै काम छ, कनेक्टिभको आफ्नै काम छ, मस्कुलरको आफ्नै काम छ र नर्भसको आफ्नै काम छ। हरेकको आफ्नै काम हुने भएको भएर यसले विशेष हामीले सम्झिनुपर्ने यो कुराहरू चाहिँ हो है। ल भनेपछि अब हामी इपिथेलियल टिस्युको विषयमा जाउँ। इपिथेलियल टिस्युको बारेमा के कुरा एक्जाममा सोधिन सक्छ, थोरै हामीले यसको बारेमा छलफल गरौँ है। इपिथेलियल टिस्यु, ठिक छ। ल ओके, ल इपिथेलियल टिस्यु कहाँ पाइन्छ भनेर एक्जाममा सोध्छ। यदि इपिथेलियल टिस्यु कहाँ पाइन्छ भनेर सोध्यो भने शरीरको सबैभन्दा बाहिरको पत्र, आउटर कभरिङ अफ बडी, शरीरको सबैभन्दा बाहिरी पत्र र भित्री अङ्गहरूको सबैभन्दा भित्री पत्र। भनेपछि शरीरको सबैभन्दा भित्री पत्र पनि केले बनेको छ? Epithelial tissue. जस्तो इन्टेस्टाइनको भित्री पत्र, रेस्पिरेटरी ट्र्याकको भित्री पत्रमा सिलिएटेड इपिथेलियम, डाइजेस्टिभको भित्री पत्रमा कोलुमनार इपिथेलियम। भनेपछि शरीरको सबै भित्री पत्र पनि केले बनेको छ? Epithelial tissue. शरीरको आउटर सर्फेस पनि केले बनेको छ? त्यसो भएर यो कहाँ पाइन्छ भन्यो भने दुई ठाउँमा, outer covering layer of human body र inner lining of human body. त्यसो इपिथेलियल टिस्यु शरीरको दुई ठाउँमा पाइन्छ, एउटा शरीरको बाहिरी सतहमा र अर्को चाहिँ शरीरको भित्री सतहमा। यसरी इपिथेलियल टिस्युलाई दुई भागमा विभाजन गरिएको छ। यही कारणले एउटा शरीरभित्रको पत्र, एउटा शरीर बाहिरको पत्रकै आधारमा इपिथेलियल टिस्युलाई दुई भागमा, एउटा सिम्पल इपिथेलियल टिस्यु, एउटा कम्पाउन्ड इपिथेलियल टिस्यु, एउटा सिम्पल एउटा कम्पाउन्ड है। र अब यो सिम्पल भित्र शरीरको भित्री पत्रहरू सबै केमा पर्छन्? सिम्पलमा। र बाहिरी पत्रहरू केमा पर्छ त? कम्पाउन्डमा। अब यहाँनिर एउटा इक्जाम्पल मैले राखेँ। अब स्किन भनेको कुन चिज होला? भित्री पत्र हो कि बाहिरी पत्र? अर्थात् स्किन कम्पाउन्डमा पर्यो कि सिम्पलमा पर्यो? स्किन is a compound वा सिम्पल भनेपछि ओके, अब कन्फ्युज नहुनु भएन। स्किन भनेको त बाहिरी पत्र हो, भनेपछि बाहिरी पत्र केमा आयो त? कम्पाउन्ड एपिथेलियल टिस्यु है। त्यही चिज तपाईँलाई इन्टेस्टाइनल लेयर्सहरू भन्यो भने केमा गयो त? सिम्पलमा गयो। मुटुभित्रको लेयरहरू केमा गयो? सिम्पलमा गयो। रेस्पिरेटरी लेयरहरू केमा गयो? सिम्पलमा। तर बाहिरको छाला, कपाल, नङ, कन्जन्टाइभा यिनीहरूलाई फेरि हामी केमा राख्छौँ? बाहिरी। त्यसो भएर भोलि इक्जाममा सोध्यो भने छाला के हो भन्यो भने skin is the epithelial tissue. Epithelial टिस्युको पनि कुन भाग भनेर सोध्यो भने यो केमा पर्छ त? Compound epithelial tissue. Compound भित्र पनि यो केमा पर्छ? Stratified epithelial tissue. Stratified भित्र पनि यो केमा पर्छ? केराटिनाइज्ड एपिथेलियल टिस्यु। त्यसो भएर छालालाई, स्किनलाई तपाईँले एपिथेलियल टिस्यु मात्रै भनेर भएन, त्यो भित्र कम्पाउन्ड, कम्पाउन्ड भित्र पनि स्ट्राटिफाइड, स्ट्राटिफाइड भित्र पनि केराटिनाइज, यति भित्रसम्म चाहिँ जानुपर्ने हुन्छ। तर अहिले सिम्पली हामीले के बुझौँ भने स्किन is example of भनेर सोधियो भने the right answer is के भयो त? एपिथेलियल टिस्यु भनेर भनिदिने है। ल, अब यही कुरालाई हामी यहाँ व्याख्या गर्छौँ। मैले यहाँनिर सानो एउटा ट्री बनाउँछु तपाईँहरूलाई सजिलोसँग बुझाउनुको लागि। सबैभन्दा पहिला एपिथेलियल टिस्यु भनेर भन्ने है। एपिथेलियल टिस्यु दुई प्रकारको हुन्छ, एउटा सिम्पल एपिथेलियल टिस्यु, म सर्टकटमा लेख्छु बुझ्नु होला है, र अर्को चाहिँ के भयो त? कम्पाउन्ड एपिथेलियल टिस्यु। दुई प्रकारको टिस्यु है। अब सिम्पल एपिथेलियल टिस्यु भनेको शरीरको भित्र पाइने इनर भयो, यो के भयो त? आउटर भयो। कम्पाउन्ड कहाँ पाइन्छ? आउटर लेयरमा भन्न पर्यो। सिम्पल कहाँ पाइन्छ भन्यो भने इनर लेयरमा भन्नु पर्यो है। अब यहाँसम्म हामी क्लियर छौँ होइन, यहाँसम्म हामीलाई कुनै कन्फ्युजन छैन। एकैछिन है, म चार्ज जोड्दैछु है।
ल, यहाँसम्म हामी क्लियर छौँ है। शरीरको भित्री पत्र सिम्पल इपिथेलियल टिस्यु, शरीरको बाहिरी पत्र कम्पाउन्ड इपिथेलियल टिस्यु। अब सिम्पल इपिथेलियल टिस्यु लाई फेरि चार भागमा विभाजन गरिएको छ। सिम्पल कति भागमा? चार भागमा, 2, 3 र 4। पहिलो के हो भन्यो भने स्क्वामस इपिथेलियल टिस्यु है, दोस्रो क्युबोइडल इपिथेलियल टिस्यु, तेस्रो कोलुमनार इपिथेलियल टिस्यु र चौथो सिलिएटेड इपिथेलियम। ल हेर्नुहोस् है, सिम्पल भित्र चारवटा परे, एउटा स्क्वामस, एउटा क्युबोइडल, एउटा कोलुमनार, एउटा सिलिएटेड। अनि कम्पाउन्डको पनि दुईवटा, एउटा के भयो? स्ट्राटिफाइड्स भयो, स्ट्राटिफाइड्स, र अर्को के भयो त? ट्रान्जिसनल है, अर्को के भयो? ट्रान्जिसनल है। अनि स्ट्राटिफाइड फेरि दुई भागमा बाँडिन्छ, एउटा केराटिनाइज्ड र अर्को चाहिँ के त? नन केराटिनाइज्ड। भनेपछि इपिथेलियल टिस्युको यति हो वर्गीकरण। अब हामीलाई एक्जाममा सोध्छ स्क्वामस कहाँ पाइन्छ, क्युबाइडल कहाँ पाइन्छ, कोलुमनार कहाँ पाइन्छ, सिलिएटेड कहाँ पाइन्छ, केराटिनाइज्ड के हो, नन केराटिनाइज्ड के हो, यो कुराहरू चाहिँ हामीलाई सोध्छ। त्यसो भएर मैले भने शरीरको बाहिरी सतह पनि के हो? इपिथेलियल टिस्यु, जो केले बनेको छ? कम्पाउन्ड। शरीरको भित्री पत्र पनि केले बनेको छ? इपिथेलियल टिस्यु, तर भित्री पत्र चाहिँ केले बनेको छ? सिम्पल। अब मुटुको भित्री पत्र स्क्वामस हो, अनि किडनी र नेफ्रोन भित्र पाउने क्युबाइडल्स, डाइजेस्टिभ सिस्टम भित्र पाउने columnar, respiratory system vas deferens र फ्यालोपियन ट्युबको भित्र पाउने के हो त? सिलिएटेड, हैन। अनि छाला कपाल नङलाई केमा राखिन्छ? केराटिनाइज्ड। आँखाको कन्जन्टाइभा, रेक्टल म्युकोसा, भेजाइनल म्युकोसालाई केमा राखिन्छ? नन केराटिनाइज्ड। यी कुरालाई चाहिँ अब हामी तल व्याख्या गर्छौँ है, त्यही कुरा तल देखाइएको छ। ल हेर्नुहोस् है, त्यही कुरा। ओके, सिम्पल इपिथेलियल टिस्युलाई चार भागमा विभाजन गरिएको छ भनेर भन्यो है नि त। हेर्नुहोस् त, यी सिम्पललाई कति भागमा? चार। र सिम्पल भनेको शरीरको भित्री लाइनिङ हो, इनर लाइनिङ अफ बडी। पहिलो के हो? स्क्वामस इपिथेलियल टिस्यु, दोस्रो क्युबोइडल इपिथेलियल टिस्यु, तेस्रो सिलिएटेड इपिथेलियल टिस्यु। अब हामीलाई इम्पोर्टेन्ट के हो भने स्क्वामस कहाँ पाइन्छ भन्यो भने विशेष गरेर मुटु, रक्तनली र एल्भियोलाई, यो तिनवटा अङ्गमा खास गरेर पाउने टिस्युहरू, मुटुको र भित्र, ब्लड भेसल्सको भित्र र एल्भियोलाई भित्र पाउने टिस्यु चाहिँ कुन हो त? स्क्वामस। र स्क्वामस हेर्दाखेरि ढुङ्गा बिछ्याएको जस्तै देखिने भएको भएर यसलाई के भनिएको? पेभमेन्ट इपिथेलियम भनेर कसलाई चिनिन्छ भन्यो भने त्यसको पनि राइट एन्सर के हो त? स्क्वामस। भने किडनी र नेफ्रोनमा पाउने कुन हो भनेर सोध्यो भने answer cuboidal. Respiratory tract, vas deferens, fallopian ट्युबमा पाइने भन्यो भने एन्सर सिलिएटेड है। डाइजेस्टिभ सिस्टममा पाउने कुन हो भनेर एक्जाममा सोध्यो भने एन्सर के हो त? कोलुमनार। हो, धेरै भेग छ, धेरै हामीले प्रत्येक अङ्गमा खोज्यौँ भने फरक फरक यो पाइन्छ, तर मुख्यतया तपाईँलाई ध्यान दिनुपर्ने मुटुको भित्र, ब्लड भेसल्सको भित्र, एल्भियोलाई भित्र भन्छ स्क्वामस एन्सर दिनुहोस्, किडनी र नेफ्रोनको भित्र क्युबाइडल दिनुहोस्, रेस्पिरेटरी ट्र्याक भित्र सिलिएटेड दिनुहोस्, डाइजेस्टिभ सिस्टम भित्र भन्यो भने कोलुमनार दिनुहोस्। कुन टिस्यु कहाँ पाइन्छ भन्ने हिसाबमा मल्टिपल चोइस क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, ठिक छ। त्यसो भएर इक्जाम्पल है, इक्जाम्पल हामीलाई सोधिन सक्छ, कुन ठाउँमा कुन टिस्यु पाइन्छ भनेर इक्जाममा सोधिन सक्छ है। सिम्पल चार प्रकारको स्क्वामस, क्युबाइडल, सिलिएटेड र कोलुमनार भने अब हामी कम्पाउन्डमा जान्छौँ। कम्पाउन्ड भनेको दुई प्रकारको हुन्छ, टु टाइप्सको हुन्छ। यो चाहिँ outer covering of the layer body, शरीरको बाहिरी भाग हो। यो ड्राई हुन्छ, हार्ड हुन्छ र प्रोटेक्सन गर्ने काम गर्छ। छालाको काम त प्रोटेक्सन हो नि त, होइन, बचाउने हो नि त, तर कडा हुन्छ। सिम्पलहरू नरम हुन्छन्, होइन। कम्पाउन्ड के हुन्छ? कडा पनि हुन्छ, बाहिर पाइन्छ, सुक्खा पनि हुन्छ तर सुरक्षा पनि दिन्छ। यसभित्र दुई प्रकारको टिस्युहरू पर्छ, एउटा स्ट्राटिफाइड इपिथेलियल टिस्यु र अर्को चाहिँ के हो त ट्रान्जिसनल इपिथेलियल टिस्यु गरेर दुई भागमा विभाजन गरिएको छ। एउटा स्ट्राटिफाइड, अर्को चाहिँ के भयो त ट्रान्जिसनल। स्ट्राटिफाइडलाई फेरि दुईवटा ग्रुपमा विभाजन गरिएको छ, एउटा केराटिनाइज्ड र अर्को चाहिँ नन केराटिनाइज्ड। अब हजुरहरूलाई 100% के हो भने केराटिनाइज्डलाई हेर्दाखेरि नन केराटिनाइज्डबाट सोध्छ जस्तो लाग्दैन, सिधै प्रश्न के गरिदिन्छ, स्किन के को इक्जाम्पल हो, नेल, हेयर्सहरू, कपाल, छाला, नङ कुन टिस्युमा पर्छ भनेर इक्जाममा सोध्छ। एन्सर हो केराटिनाइज्ड। केराटिनाइज्डहरू सुक्खा हुन्छन्, खस्रो हुन्छ हैन, र यो केराटिन नामक एक प्रकारको केमिकलले बनेको हुन्छन्। यसमा केराटिन नामक एक प्रकारको प्रोटिन हुन्छ, त्यो प्रोटिनबाट बन्ने गर्छन्। तर यी भागमा चाहिँ प्रपर ब्लड सप्लाई हुँदैन। प्रपर ब्लड सप्लाई नहुने भएको भएर यो के भन्छ भने तपाईँलाई एक्जाममा सोध्छ हजुरहरूलाई, प्रपर ब्लड सप्लाई हुँदैन अर्थात् एकदमै मिनिमम हुन्छ। र त्यसो भएर टिबीका कीटाणुहरू नबस्ने ठाउँ, टिबी नपाइने अङ्ग कुन हो भनेर सोध्छ कि टिबी not found. यो प्रश्न अयवहरूलाई एकचोटि सोधिएको प्रश्न हो है। तलको मध्ये कुन अङ्गमा क्षयरोग पाइँदैन भनेर इक्जाममा सोधेको छ। त्यही हो कपाल, नङ र छाला, यो तिनटा अङ्गमा चाहिँ टिबीका कीटाणुहरू बस्दैनन्। यो सोधिएको प्रश्न थियो एकचोटि है त। 9:30 सम्म है, कति बजीसम्म क्लास भन्नुभएको छ? 2 घन्टा हुने क्लास त, तर आज म 9:30 छोड्छु। ल, त्यसो भएर केराटिनले बनेको हुन्छ, त्यो केराटिनले बनेको भएर यसलाई केराटिनाइज्ड भनियो। यसमा प्रपर ब्लड सप्लाईहरू हुँदैन, पर्याप्त मात्रामा रगत नभएकै कारणले गर्दाखेरि यी अङ्गमा क्षयरोगहरू चाहिँ पाइँदैन भने यो ट्रान्जिसनल इपिथेलियममा युरिनरी ब्लाडरहरू पर्छ हैन। युरिनरी ब्लाडरमा पियर सेपेड नास्पति आकारका सेल्सहरू छन् भनेर सम्झिनु पर्ला है। हुन्छ। ल, यसरी हामीले इपिथेलियलको टिस्युको विषयमा लगभग सर्फेसली सबै कुराहरू पढ्यौँ है। अब हामीले के पढ्यौँ भन्दाखेरि सबभन्दा पहिला इपिथेलियल टिस्युलाई दुई भागमा विभाजन गरिएको छ हैन, टु टाइप्सको भनेर हामीले भन्यौँ हो। एउटा के भयो त सिम्पल इपिथेलियल टिस्यु, अर्को के भयो कम्पाउन्ड इपिथेलियल टिस्यु है। सिम्पललाई फेरि कति भागमा बाँडियो? चार प्रकारमा है त। एउटा स्क्वामस, अर्को के भयो क्युबोइडल्स है त, त्यसै गरेर सिलिएटेड र एन्ड अर्को के भयो त कोलुमनार भनेर हामीले चार प्रकारले विभाजन गर्यौँ है त। कम्पाउन्डलाई कति भागमा बाँडियो? दुई भागमा, एउटा स्ट्राटिफाइड्स है अनि अर्को चाहिँ के त ट्रान्जिसनल भनेर हामीले भन्यौँ है त। Okay, transitional. अनि यहाँनिर ध्यान दिनुपर्ने कुरा के भने स्ट्राटिफाइडलाई चाहिँ फेरि कति भागमा बाँडियो त दुई भागमा। स्ट्राटिफाइडलाई दुई भागमा बाँडियो, त्यो दुई भाग के हो त एउटा केराटिनाइज्ड र अर्को चाहिँ के भयो नन केराटिनाइज्ड भनेर भन्ने। यसरी हामीले व्याख्या चाहिँ गर्यौँ हैन, कुन टिस्युको अङ्ग कुन हो, कुन भागमा कुन पर्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला है। हुन्छ। ल, अब सिम्पल भित्र के के पर्छन्, कम्पाउन्ड भित्र के के पर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। ल, अब सामान्यतया इपिथेलियल टिस्युका कामहरू के के भनेर कहिलेकाहीँ अब हामी कर्णालीको पनि इक्जाम दिँदैछौँ भनेपछि इपिथेलियल टिस्युका कार्यहरू फ्लुइडको प्रोडक्सन गर्नु, एब्जर्प्सन गर्नु, ग्यासको एक्सचेन्ज गर्नु, eliminations of waste product, protections by skin, digestion function, यी कार्यहरू केमा पर्छ त इपिथेलियल टिस्युका फङ्सन्सहरूमा पर्ने गर्छ।
What are the functions of epithelial tissue भनेर सोधियो भने आन्सर के दिनुपर्छ है? ल, फ्लुइडको प्रोडक्सन्स, एब्जर्प्सन, ग्यासको exchange, eliminations of waste product, protections by skin, digestion function. ल, यसपछि दोस्रो टिस्यु चाहिँ हाम्रो लागि के हो? कनेक्टिभ टिस्यु भनेर हामी जाउँ है, कनेक्टिभ टिस्यु। ल, दोस्रो टिस्यु सबैभन्दा बढी मात्रामा पाइने टिस्यु कुन हो भनेर एक्जाममा सोध्यो भने हाम्रो एन्सर चाहिँ कनेक्टिभ हुनुपर्छ। मोस्ट अबान्डेन्ट टिस्यु भनेको धेरै पाइने, it takes करिब करिब शरीरको वेटको 20 देखि 30% भाग चाहिँ कनेक्टिभ टिस्युले ओगटेको हुन्छ। र सबैभन्दा कडा टिस्यु भन्यो भने पनि एन्सर के दिनुपर्छ हामीले? कनेक्टिभ टिस्यु हैन। यसलाई हामी डिफेन्सिभ टिस्यु भन्छौँ किनभने ब्लडहरू, डब्लुबिसीहरू यसैमा छ। यो प्रोटेक्टिभ टिस्यु पनि हो, सबैभन्दा कडा पनि हो, सुरक्षा दिने पनि हो, डिफेन्स पनि हो, सबै कामहरू गर्छ। यसलाई हामी तीनवटा ग्रुप्समा विभाजन गर्छौँ है। ओके, अब तीनवटा ग्रुप्स हुन त धेरै तरिकाले कनेक्टिभ टिस्युलाई व्याख्या गरिन्छ। अब एउटा चाहिँ लुज कनेक्टिभ टिस्यु पनि भन्ने गर्छौँ है त, एउटालाई हामी डेन्स कनेक्टिभ टिस्यु पनि भन्ने गर्छौँ, अनि अर्को चाहिँ स्पेसलाइज्ड हामी कनेक्टिभ टिस्यु पनि भनेर भन्ने गर्छौँ। यसरी पनि व्याख्या गरिन्छ हैन। Loose connective tissue, dense connective tissue, specialized connective tissue पनि भन्ने गरिन्छ है त। ओके, जस्तो लिगामेन्ट्सहरू, टेन्डनहरूलाई हामी डेन्समा राख्छौँ हैन, ब्लडहरूलाई स्पेसलाइज्डमा राख्छौँ, अरू फाइब्रसहरूलाई चाहिँ लुजमा राख्छौँ। यसरी पनि गरिन्छ। सामान्यतया हामीले चाहिँ प्रायः जसो किताबमा भेटिने यो टिस्युको वर्गीकरणमा चाहिँ हामी तीन प्रकारको कनेक्टिभ टिस्यु प्रपर एउटामा ग्रुपमा, अर्को फ्लुइड कनेक्टिभ टिस्यु अर्को ग्रुपमा, र अर्को चाहिँ स्केलेटल कनेक्टिभ टिस्यु अर्को ग्रुपमा गरेर हामीले यसरी तीन तरिकाले हामीले व्याख्या गर्छौँ है। कनेक्टिभ टिस्यु प्रपर, ब्लड र लिम्फलाई चाहिँ हामी फ्लुइड कनेक्टिभ टिस्यु, र यसैलाई हो स्पेसलाइज्ड भनेको कि स्पेसलाइज्ड किनभने रगतलाई पनि ब्लडलाई पनि हामी केमा राख्ने गर्छौँ? कनेक्टिभ टिस्युमा। अनि रगत भने लिक्विड तरल पदार्थ पनि कनेक्टिभ हुन्छ त जस्तो लाग्छ नि, त्यसो भएर यसलाई के भनिएको स्पेसलाइज्ड किन भनियो भन्दा यो कारणले गर्दा है। अनि स्केलेटल हड्डीहरूलाई पनि हामी कनेक्टिभमा राख्छौँ जसमा बोन र कार्टिलेजहरू पर्छ, फ्लुइडमा ब्लड र लिम्फ पर्छ भने अब कनेक्टिभ टिस्यु प्रपरभित्र एरियोलर है, एडिपोज, इलास्टिक, फाइब्रस र लिम्फेटिक टिस्युहरूलाई चाहिँ हामी केमा राख्छौँ? कनेक्टिभ टिस्यु प्रपरभित्र। एरियोलर, एडिपोज, इलास्टिक, फाइब्रस र लिम्फेटिक टिस्यु। अब यो टिस्युहरूलाई चाहिँ हामी कनेक्टिभ टिस्यु प्रपर। अब फ्लुइडमा ब्लड र लिम्फ पर्यो, हामी यसलाई कार्डियोभास्कुलर सिस्टममै पढ्नेछौँ। स्केलेटलमा बोन र कार्टिलेज, यो चाहिँ हामी स्केलेटल सिस्टममै पढ्नेछौँ। अलिकति कनेक्टिभ टिस्यु प्रपरको बारेमा थोरै, सबै कुराहरू इम्पोर्टेन्ट छैन। अलिकति यो बोसो तन्तु एडिपोज कहिलेकाहीँ हामीले सोध्छ, यसले एडिपोज भन्ने टिस्युले शरीरबाट तापक्रमलाई बाहिर आउन दिँदैन। एडिपोज टिस्युले, यसलाई हामी अर्को शब्दमा फ्याटी टिस्यु पनि भन्छौँ है। र यो फ्याटी टिस्युले शरीरभित्रको तापक्रमलाई बाहिर आउन दिँदैन, त्यसलाई भनिन्छ है त ओके है थर्मो इन्सुलेटरको रूपमा कार्य गर्दछ। यो थर्मो इन्सुलेटर भनेको के हो भनेर कहिलेकाहीँ सोध्यो एक्जाममा भने यसको अर्थ के होला भनेर हामीले थाहा पाउनुपर्छ। यो थर्मो इन्सुलेटर भनेको शरीरको तापक्रमलाई बाहिर आउन नदिने। त्यसो भएर एउटा चाहिँ हामीले मानौँ 3.5 केजीको बच्चा जन्मियो, एउटा चाहिँ 2 केजीको बच्चा जन्मियो है त। ल, अहिले चाहिँ यो नयाँ परिभाषा हजुरहरूले थाहा पाउनु भएको छ कि नै? अहिले चाहिँ भेरी लो वेट भन्छौँ नि हामी, भेरी लो वेट आइएमएनसी प्रोटोकलमा 2 केजी भन्दा कमलाई मानिन्छ है। अहिले पहिला पहिला 1.5 थियो, अहिले चाहिँ हामी कतिलाई मान्छौँ? 2 केजी भन्दा कमको बच्चालाई धेरै कम तौल, 2.5 केजी भन्दा तलकोलाई कम तौल, 2 केजी भन्दा पनि तल छ भने त्यसलाई धेरै कम तौल। पहिला पहिला 1500 ग्राम थियो, अहिले चेन्ज भएको छ है यो डेफिनेसन है त। ल, अहिले चाहिँ 1500 ग्राम भनिन्थ्यो पहिला, तर अहिले चाहिँ 2 केजी भन्दा कम हुने बित्तिकै धेरै कम तौलको बच्चा, 2.5 केजी भन्दा कमको बच्चालाई चाहिँ कम तौलको बच्चा है। अब यो दुईटा बच्चा मध्ये यो 3.5 केजीको बच्चामा हाइपोथर्मिया हुन सक्छ कि यो 2 केजीको बच्चामा हाइपोथर्मिया होला? र दुईटा बच्चा जन्मियो, एउटा 3.5 केजीको, एउटा 2 केजीको, कुन बच्चा हाइपोथर्मियामा जान सक्छ भन्यो भने कुन होला भन्दा 2 केजीको बच्चा, हैन? किन भनेर प्रश्न गर्छ, किन होला भन्दा 2 केजीको बच्चाको शरीरमा फ्याटको लेभल एकदमै मिनिमम हुन्छ कि बोसो हुँदैन। यो फ्याट नभएपछि शरीरभित्रको टेम्परेचर बाहिर निस्किने सम्भावना एकदमै बढी। त्यसो भएर त कम तौलको बच्चालाई हामी केएमसी दिनुपर्छ, मायाको अङ्गालोमा राख्नुपर्छ भनेर हामीले पढेकै छौँ नि त, होइन र? कंगारू मदर केयरमा हो। त्यसो भएर यो बोसो जन्ने तन्तुले शरीरभित्रको टेम्परेचरलाई बाहिर निस्किन चाहिँ दिँदैन। त्यो कार्यलाई हामी थर्मो इन्सुलेटर फङ्सन्स भनेर भन्ने गर्छौँ। ठिक छ। ल, अब यसमा अर्को एउटा चाहिँ तपाईँहरूलाई थोरै चाहिँ थाहा पाइरहनु पर्ने लिम्फेटिक टिस्युको बारेमा थाहा पाइरहनु पर्छ। यो लिम्फ नोडहरू स्पेसल्ली थाइमस ग्ल्यान्ड्सहरूमा यो टिस्युहरू पाउने गर्छ, थाइमस ग्ल्यान्ड्सहरूमा लिम्फेटिक टिस्यु के। र यो लिम्फेटिक टिस्युबाट तपाईँहरूलाई कहिलेकाहीँ सोध्छ, यो लिम्फोसाइट्सको विकास गर्छ, लिम्फोसाइट्सहरूको डेभलपमेन्ट गर्ने काम कसको हो त? यो लिम्फेटिक टिस्युहरूको। लिम्फोसाइट्स, मोनोसाइट्सहरू, म्याक्रोफेजको विकास भन्छौँ, होइन? यो लिम्फोसाइट्सहरूलाई दुई भागमा बाँडिन्छ, एउटा बी, एउटा चाहिँ हामी के भन्ने गर्छौँ, टी लिम्फोसाइट्स भनेर भन्ने गर्छौँ। दुईटा भागमा विभाजन गरिन्छ है। अनि यो टी लिम्फोसाइट्स छ नि, यो टी लिम्फोसाइट्स लाई अर्को शब्दमा CD4 sales पनि भनिन्छ। यो टी लिम्फोसाइट्सलाई अर्को शब्दमा CD4 sales पनि भनिन्छ। भनेपछि अब तपाईँहरूलाई एचआइभी भएको मान्छेमा के को काउन्ट गरिन्छ भन्यो भने हामी CD4 count भनेर भन्छौँ नि। त्यो CD4 count भनेकै कुन सेलको काउन्ट रहेछ त? टी लिम्फोसाइटको काउन्ट हो भनेर बुझ्नु पर्यो है। र अहिले तपाईँहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ, प्रायः जसो सोधे पनि छ, तपाईँहरूलाई सोध्छ के भने रेट्रो भाइरसले कुन सेललाई किल्स गर्छ भनेर सोध्छ। त्यति बेला एन्सर के दिनु पर्यो? टी लिम्फोसाइट्स भनेर भन्नु पर्यो। हो, यो डब्लुबिसी मध्ये लिम्फोसाइट मध्ये पनि टी लिम्फोसाइट्सलाई रेट्रोभाइरस एचआइभी भाइरसले मार्ने भएको भएर तपाईँहरूलाई प्रश्न गरिदिन्छ कि रेट्रोभाइरसले कुन सेललाई मार्छ? T lymphocytes. र त्यही टी लिम्फोसाइटको काउन्ट गर्नुलाई हामी CD4 भन्छौँ, जसलाई हामी क्लस्टर भनिन्छ, क्लस्टर डिफ्रेन्सिएसन 4 सेल्स है। तपाईँलाई कहिलेकाहीँ यो क्लस्टर डिफ्रेन्सिएसन 4 सेल्स CD4 को कुराहरू के हो भनेर सोध्यो भने क्लस्टर डिफ्रेन्सिएसन 4 सेल्स भनेर भनिदिनु होला, CD4 sale. र एचआइभीमा सामान्यतया के बुझिन्छ भने 150 भन्दा कम CD4 sale भयो भने त्यो मान्छेलाई एड्स डायग्नोसिस गरिन्छ है एचआइभीमा। त्यसो भएर CD4 sale count एकदमै महत्त्वपूर्ण छ कि शरीर कतिको बलियो छ भन्ने कुरा CD4 सेलको सङ्ख्याबाट थाहा हुन्छ हैन। त्यसो भएर एचआइभी आफैले मार्ने होइन नि, यसले के गर्छ CD4 सेलको सङ्ख्या लस्ट गरिदिन्छ। अनि टी, यो जुन टी हेल्पर सेल भन्छ अर्थात् रोगको कीटाणुलाई मार्ने सेल्स, टी सेल्स, त्यो टी सेलको सङ्ख्या नभएपछि अनि इन्फेक्सनहरू थपिन्छ, bacterial infection, viral infection, fungal infection, tuberculosis थपिन्छ नि त, अनि त्यसले मार्ने हो कि। त्यही भएर एचआइभी आफैले मार्दैन, अरू रोगलाई निम्तो दिन्छ अनि निम्तो दिएर मार्ने हो भनेर पढ्छौँ नि हामी होइन। त्यसो भएर एचआइभीले हाम्रो कुन सेललाई नष्ट गर्छ भन्यो भने एन्सर टी लिम्फोसाइट्स। ल, thank you so much. ल, आजलाई यति नै है। ओके, ल धन्यवाद सबैलाई। बेबीको वेट रिपिट गरिदिनु भन्नुभएको छ। अहिले यस्तो छ, सिबिआइएमएनसिआईमा 2078 को प्रोटोकल अनुसार सिबिआइएमएनसिआईको रजिस्टरले के भनेको छ भने 2.5 देखि लिएर 4 केजीसम्म यो नर्मल वेट मान्छ अहिले बच्चाको हकमा है। 4 केजी भन्दा माथिको पनि फेरि ओभरवेट हो, सरी, यदि 4 केजी भन्दा एबभ छ भने त्यो बच्चालाई ओभर वेटको रूपमा लिएर त्यो बच्चामा हाइपरग्लाइसेमिया अर्थात् ग्लुकोज टेस्ट गरेर सुगरको लेभल हेर भन्छ, अरू टेस्टहरू गर भन्छ। किनभने डायबिटिज भएको मदरबाट ठुलो बच्चा जन्मिन्छ भनेर हामीले कल्पना गर्छौँ होइन। यसको अर्थ के हो भनेर सोध्यो भने 2.5 देखि लिएर सरी 2.5 देखि लिएर 4 केजीको भित्र चाहिँ बच्चा जन्म्यो भने त्यो बच्चालाई चाहिँ हामी के मान्छौँ? नर्मल। अब यसको अर्थ लेस देन 2.5 केजी बन्यो। यदि हजुरहरूलाई कतिभन्दा तल भन्दा जस्तो केजी भन्दा लो भयो भने, अब हेर्नुहोस् है, योभन्दा तल भयो भने त्यो बच्चालाई हामी लो बर्थ वेट भनेर भन्ने गर्छौँ। अब यसको अर्थ फेरि है 2500 ग्राम चाहिँ नर्मल हो नि, फेरि नझोकिनलाई त 2400 ग्राम हो कि 2400 ग्राम वा 2499 ग्राम भन्दा कम, यो चाहिँ के हो? लो हो। तर 2500 ग्राम चाहिँ के हो? नर्मल हो। तर अहिलेको परिभाषाले हामीले योभन्दा अगाडि के पढेका थियौँ भने 1.5 केजी भन्दा लो छ भने त्यसलाई के भन्ने? भेरी लो बर्थ वेट भनिन्थ्यो कि VLBW भनिन्थ्यो। र 1 केजी भन्दा पनि यदि लो बच्चा जन्म्यो भने त्यो बच्चालाई हामीले के पढेका थियौँ? एक्सट्रिमली लो बर्थ वेट भनेर पढेका थियौँ, अत्याधिक कम तौलको बच्चा भनेर पढेका थियौँ। यही थिएन र हामीले पढेको, यही हो नि त है। तर अहिले एउटा चिज मात्रै परिवर्तन के गर्यो भने यो 1.5 केजी छ नि, यो 1.5 केजीको ठाउँमा अब धेरै कम तौलको बच्चा कति बेला मान्ने भन्यो भने यो 1.5 लाई नमान्ने, 2 केजी भन्दा कमको बच्चा जन्म्यो भने त्यो बच्चालाई चाहिँ भेरी लो बर्थ वेटमा राख्ने भनेर 2078 को प्रोटोकलले यसलाई चेन्ज गरेको छ है। त्यसो अत्याधिक कम तौलको बच्चा भन्यो भने चाहिँ 1 केजी नै हुन्छ, ठिक छ। र 2 केजी भन्दा कमको बच्चा भेरी लो वेट, 2.5 केजी भन्दा कमको बच्चा लो वेट। ल सिबिआइएमएनसिआई समय मिल्यो भने म क्लास लिन्छु है। लेस देन 2500 ग्राम भनेको लो बर्थ वेट हो भन्छ, हो लो बर्थ वेट। 2 केजी भन्दा कम भेरी लो बर्थ वेट, 1.5 केजी भन्दा पनि कम अर्थात् सरी 1 केजी भन्दा पनि कम अत्याधिक कम तौलको बच्चा कि। ल ल thank you so much, ल आजलाई धन्यवाद।